अब गणेश नेपालीको केस पनि अब उहाँ एउटा त दलित समुदायको पनि हुनुहुन्छ। के हुन्छ भने यस्तो घटना अरूमा पनि हुन सक्थ्यो। केही मान्छेहरूको राजनीतिक व्यक्तित्वहरूको पनि मैले कुरा सुने, यो त पागलपनको घटना थियो अथवा मानसिक रूपले उहाँले अस्थिर हुनुहुन्थ्यो। यो चाहिँ के हुन्छ भने जस्तो हिजोको जुन घटनाहरू भयो होइन, अब त्यसको लागि के हुन्छ भने त्यसको सम्पूर्ण दोष चाहिँ प्रधानमन्त्रीले नै गराएको त भन्न सकिँदैन।
सकिँदैन।
नेपालको केसमा चाहिँ के हुन्छ भने यहाँ चाहिँ यो विभिन्न पहिरो पनि आइरहने, बाढीहरू आउने होइन, कतिजना चाहिँ अब के हुन्छ भने त्यहाँ आफ्नो गाउँमा बस्न खान गाह्रो भयो, त्यसले पनि सहर आउनुभएको छ कतिजना, यो गरिदिन्छु, कुट्छु इत्यादि भन्न चाहिँ यसले चाहिँ के गर्छ भने यो हिंसाको भाष्यलाई सामान्यीकरण गर्छ क्या। संरचनात्मक लाभांश प्राप्त भएकै व्यक्तिहरू यसको लिडरसिपमा इस्टाब्लिस भएको देखियो। अनि त्यो हटाएपछि हामीले त्यसको अभ्यास गर्नु पर्यो भनेर मध्यम वर्गमा जन्मिनु, पुरुष हुनु आफैमा कुनै अपराध त होइन त्यो त होइन, आउनु हो।
अपराध हजुर।
त्यस कारणले तर के हुन्छ भने म एउटा साधारण व्यक्ति हुँ, हेर्नुहोस्, म त कुनै विशिष्ट प्रतिभा भएको यो सबै बुझेर त्यस्तो कुनै महान अथवा फ्री त्यस्तो म बिल्कुलै होइन। मैले जीवनमा धेरै गल्तीहरू गरेको छु होइन, अब गल्ती नदोहोऱ्याउने मेरो चेष्टा हुन्छ जति सके पनि होइन। तर के हुन्छ त्यो चाहिँ बिल्कुलै पर्सपेक्टिभ होइन। त्यसको बारेमा म आफैलाई पनि म घोरिरहेको छु कि यो किताब यो निरन्तर प्रक्रिया हो। अहिले आएको यो प्रतिक्रिया, यो किताब निक्लेको केही दिनपछि आएको चाहिँ मैले गइरहेको सोचिरहेको विषय चाहिँ यही हो क्या। संरचनामा चाहिँ यो जात प्रथा हाम्रो चाहिँ स्थापित रहेछ भन्ने देखाउँछ त्यसले होइन। म भन्छु यो किताब लेखेर म कुनै फ्री भएको अथवा यो सबै बुझेर म कुनै त्यो विद्वताको स्थितिमा पुगेको म आफूलाई ठान्दै ठान्दिनँ होइन। व्यापारिक घरानाहरूदेखि लिएर संसदमा, मन्त्रीमण्डलमा बढी शुद्ध पुरुषहरू नै उपस्थित छन्। अहिले यो गणेश नेपालीको जुन केस भयो, योभन्दा पहिले यस्तो आत्मदाहको अरू केसहरू भएका थिए नि, प्रेमप्रसाद आचार्यको, त्यसपछि रामदेव डोम मरिकको होइन, त्यो त झनै उहाँ त झनै संरचनामा तल।
प्रेमप्रसाद आचार्य, हजुर। हो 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 हो।
अब प्रविधिहरू पहिलेको तुलनामा छिटै आइपुग्छ, त्यो आपसमा राम्रो कुरा हो। त्यही प्रविधि यहाँ आउन धेरै टाइम लाग्थ्यो पहिले।
दाइ हजुरलाई स्वागत छ दिगो पोस्टमा।
धन्यवाद।
हजुर दाइ, जस्तो म अहिलेको हालसालैको घटनाबाट सुरु गर्न खोज्दैछु। मैले तिनवटा घटनाहरू हजुरलाई सुनाउन आँटेँ। गणेश नेपालीको घटना जसरी उहाँले आत्मदाह गर्नुभयो र त्यसपछि तपाईँको तिनजनाले लगतै तपाईँको त्यो एउटा वेदर इफेक्ट जस्तो एकले गरेपछि अर्कोले पनि गरेको जस्तो हो कि भन्ने तरिकाले व्याख्या भइरहेछ होइन। त्यो घटनालाई हामी कसरी हेर्ने होला, एउटा त्यो कुरा। दोस्रो घटना, मधेसबाट तपाईँको मिटर ब्याजीहरू 11 दिनको पैदल यात्रा गरेर फेरि पनि काठमाडौँ आउँदै हुनुहुन्छ। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि तपाईँको 4 बुँदे सहमति भएको रहेछ र अहिले उहाँ नै तपाईँको उहाँकै पार्टी चाहिँ होइन सरकारमा छ। र तेस्रो घटना हजुरको जुन किर्तिपुरको राधेस्वामी सत्सङ्ग आश्रममा बाढी पसेपछि त्यहाँबाट चाहिँ सुकुम्बासीहरूलाई चाहिँ तपाईँको चाहिँ खरीपाटी सारिएको छ र हिजो मात्रै भूमि मन्त्रीले पनि भेटेर हामी अझै हुने गरी काम गर्दैछौँ भन्नुभएको छ होइन। यो तिनवटै घटनाहरूलाई चाहिँ अहिले हजुरको नयाँ पुस्तक संरचनागत लाभांश भन्ने पुस्तक पनि आएको छ, मैले पनि पढिसिदिएँ। यी तिनवटै घटनाहरूलाई चाहिँ संरचनात्मक हिंसाको रूपमा व्याख्या गर्न मिल्छ कि मिल्दैन, या यी तिनवटा घटनालाई यो आलोकमा कसरी हेर्ने होला?
हजुर हजुर, यो संरचनात्मक हिंसाको जुन कुरा छ, यो चाहिँ जोन ग्याल्टुङले 1969मा उनले युज गरेको हो यो शब्दावली।
हजुर।
त्यसमा उनले के भन्छन् भने यो समाजको संरचनामै एक किसिमले चाहिँ हिंसा निहित छ। किनभने समाजमा जो हामी बाँच्छौँ विभिन्न मान्छेहरू सबै एउटै समान धरातलमा अथवा जीवनको एउटै अवसर पाउने स्थितिमा छैनौँ हामी होइन। कसैको चाहिँ अब के हुन्छ भने के अरे यो सिटामोल नै नपाएर पनि मृत्यु हुन्छ कति दुर्गम ठाउँहरूमा, अथवा कसैको चाहिँ अब धेरै असाध्य रोग लाग्दा पनि बाँच्ने सम्भावना हुन्छ होइन। सबै अब रोगहरू लागेर मर्नु सबै खराब कुरा हुन्, तर जे भए तापनि के हुन्छ भने सबैलाई के अरे अनि शिक्षाकै हिसाबले होइन, के अरे राज्यको सत्तामा पहुँचको हिसाबले हामी के हुन्छ भने एउटै समाजमा चाहिँ विभिन्न त्यहाँ धरातलहरू छन् र विभिन्न मान्छे त्यसमा चाहिँ विभिन्न ठाउँमा अवस्थित छन्, एउटै ठाउँमा छैन, एउटै जीवनको अवसरहरू पनि समान छैनन् होइन। भने यस्तो स्थितिमा चाहिँ के हुन्छ भने अब संरचनात्मक हिंसा, जस्तो कोही मान्छेले आएर तपाईँलाई कुट्यो, कुनै प्रहरीले आएर कुट्यो, त्यो त प्रत्यक्ष रूप भयो हिंसाको। तर अप्रत्यक्ष रूपमा पनि त्यो असमानता भएको हुनाले एक किसिमको हिंसा चलि नै रहेको हुन्छ, किनभने कोही मान्छेलाई अगाडि आउन गाह्रो भइरहेको हुन्छ। भनेपछि अब यो मिटर ब्याजको आन्दोलनमा चाहिँ, जसमा चाहिँ हामी बृहत नागरिक आन्दोलनमा म कुनै बेला एकदमै सक्रिय थिएँ, आजकल म कम सक्रिय छु। त्यति बेला हुँदाखेरि उहाँहरू 2-3 राउन्ड नै काठमाडौँ आउँदाखेरि हामीहरू उहाँहरूको समर्थनमा, हामी पनि उहाँहरूको समर्थनमा थियौँ। त्यसपछि शान्ति बाटिकामा चाहिँ प्रहरीले आक्रमण गर्दा र धेरै उहाँहरूको कुटपिट पनि भयो, धेरैजना त्यहाँ साथीहरू घाइते भए। त्यति बेला पनि हामीहरू उहाँहरूको समर्थनमै थियौँ।
त्यो मुभमेन्टलाई मैले अलिकति नजिकबाट पनि हेर्ने मैले मौका पाएँ। त्यो के देखिन्छ भने मिटर ब्याज पीडितहरू को छन् त होइन भनेर हेर्दाखेरि यो चाहिँ समाजमाथि एकदमै कम शिक्षा भएका, खासमा गएर मधेसको क्षेत्रहरूमा मधेसमा पनि दलितहरू, जसको चाहिँ धेरैजनाको चाहिँ मातृभाषा नेपाली पनि होइन, उहाँहरू भोजपुरी, मैथिली अरू अरू भाषामा बोल्नुहुन्छ। भनेपछि भाषाको हिसाबले, भूगोलको हिसाबले होइन, के हुन्छ भने जातको हिसाबले, वर्गको हिसाबले उहाँहरू चाहिँ संरचनाको पिँधमा हुनुहुन्छ क्या। अनि जो जति पिँधमा हुन्छ उसमाथि त्यति नै बढी हिंसा हुने बढी सम्भावना हुन्छ होइन, तथ्याङ्कहरूले पनि त्यस्तै देखाउँछन्। अनि अब यो गणेश नेपालीको केस पनि अब उहाँ एउटा त दलित समुदायको पनि हुनुहुन्छ। के हुन्छ भने यस्तो घटना अरूमा पनि हुन सक्थ्यो, जुन गणेश नेपाली यहाँ भयो अरू घटना पनि हुन सक्थ्यो। तर के हुन्छ भने अब त्यो धेरैजना किनभने बारम्बार यो तथ्यले देखाइरहेको हुनाले किन चाहिँ त्यो एउटा सर्टेन के अरे उसको चाहिँ जातको व्यक्ति, त्यो पनि वर्गको हिसाबले पनि कमजोर, त्यो व्यक्तिहरू चाहिँ किन यस्तो हिंसामा बारम्बार परिरहन्छन् भन्ने कुरा नि। अब गणेश नेपालीकै सन्दर्भमा चाहिँ अहिले चाहिँ केही मान्छेहरूको राजनीतिक व्यक्तित्वहरूको पनि मैले कुरा सुने, यो त पागलपनको घटना थियो अथवा मानसिक रूपले उहाँले अस्थिर हुनुहुन्थ्यो होइन। मानसिक रोगको बारेमा हाम्रो चाहिँ समाजमा त्यति कुरा गर्ने चलन छैन, यसको बारेमा कुरा गर्नुपर्ने हो, त्यो आफैमा नराम्रो कुरा होइन, ठिक हो। मानसिक रोगको बारेमा अथवा मानसिक समस्याको बारेमा हाम्रो समाजमा त्यति कुराहरू हुँदैनन्, कुरा गर्नु आफैमा ठिक कुरा हो। तर समस्या के छ भने यो चाहिँ त्यसलाई उहाँको व्यक्तिगत के अरे त्यो मानसिक के अरे समस्या भनेर त्यसलाई पन्छायो भने हामीले धेरै संरचनागत कुराहरू छुटिरहेको हुन्छन् होइन। किनभने कति के हुन्छ भने यो जुन हामी मानसिक अस्थिरता भन्छौँ, पागलपन भन्छौँ, यो सबै कुराहरू समाजको संरचनासँग जोडिएका हुन्छन्। त्यसैले के हुन्छ भने यो चाहिँ हुन त यो अर्कै विषय हो, तर मैले यो घनचक्कर उपन्यास कुनै बेला लेख्दाखेरि पनि मेरो उद्देश्य त्यही नै थियो, यो पागलपन भन्ने कुरा चाहिँ व्यक्तिगत समस्या मात्रै होइन, एउटा सामूहिक पागलपन होइन। समाजमै पनि एक किसिमको अस्थिरता छ, समाजमा यति हत्या हिंसाहरू हुन्छन्, कोही मान्छे एकदमै पिँधमा छन्, अनि कोही मान्छे जो टुप्पोमा छन् उनीहरूलाई चाहिँ म चाहिँ त्यहाँ पुगेको मेरो लाभांशको बारेमा उनीहरूलाई अलिकति पनि चेतना पनि छैन भने चाहिँ यो पनि एक किसिमको पागलपन नै हो, एक किसिमको सामाजिक। यो समाजलाई सभ्य समाज भन्न मिल्दैन। हुन त समाजको कुनै संसारको कुनै पनि समाजहरू सभ्य छन् जस्तो मलाई लाग्दैन, हरेक समाजमा आफ्नो किसिमको पागलपनहरू हुन्छन् भनेपछि त्यो पनि मलाई त्यस्तै लागेको हो।
हजुर।
भनेपछि जहिले पनि त्यही नै देखिन्छ क्या। अब यो सुकुम्बासीको केसमा पनि हामीहरू यो वृहत नागरिक आन्दोलनले पहिले पनि के अरे बालेन्द्र शाह चाहिँ यहाँको मेयर हुँदा त्यो डोजरमा चाहिँ चलेको थियो उसमा उहाँहरूको बस्तीहरूमा होइन, त्यति बेला पनि हामीले यसको विरोध गरेको थियौँ।
हजुर।
अनि यो चाहिँ हुनु हुँदैन, किन मानवीयताको हिसाबले यो ठिक होइन, के अरे सहर सुन्दर हुनुपर्छ, सडक चिल्लो हुनुपर्छ, कसले हुँदैन, हामीले कसैले पनि भनेको छैनौँ होइन, विकास हुँदैन कसैले भनेको छैनौँ। तर के हुन्छ भने अलिकति मानवीय संवेदना सहितको विकास हुनु पऱ्यो। किन सहर चाहिँ तपाईँ हामी यस्तो मान्छेको लागि मात्रै होइन, यो त सबैको सहर हो होइन। त्यो लेनमा हामीले कुरा गरेको थियौँ। अहिले योपल्ट फेरि त्यही भयो, जब उहाँले प्रधानमन्त्री हुनुभयो, अब त्यो के अरे सहरलाई सुन्दर बनाउने इत्यादि त्यो पार्कहरू बनाउने त्यो आफैमा राम्रै कुरा हो। र के भन्छ हटाउँदाखेरि पनि एउटा प्रक्रिया मिलाएर पहिल्यैदेखि उहाँहरूलाई सबै गरेर हटाएको भए हुन्थ्यो। अब द्रुत गतिमा कुद्ने क्रममा चाहिँ के हुन्छ भने यसरी चाहिँ धेरै मान्छेहरूमा चाहिँ उनीहरूको जीवन त अप्ठ्यारो हो नि त कुराहरू। अब यसो हेर्दाखेरि कस्तो पनि हुन्छ भने जस्तो कि अनि मान्छेलाई यसको बारेमा अवेर पनि नहुने, जस्तो कि गणेश नेपालीको कुरा कति मान्छेले त्यो पनि मैले भनेको सुने, 10,000 त फाइन लगाएको रहेछ नि त, त्यो त ठुलो होइन। तर अब हामी जस्तो चाहिँ अलिकति तपाईँ हामी जस्तो अलिकति संरचनात्मक लाभांशको पाएको मान्छेलाई 10, उसको लागि त 1 लाखभन्दा बढी हो कि त्यो कहाँबाट तिर्ने होइन। अब त्यो पनि के अरे मोटरसाइकल पनि अब उसमा लोनमा लिएको छ, होइन, घरमा अब त्यति समस्याहरू छन् भने चाहिँ यस्तो खालको चाहिँ यो हिंसाहरू।
लोनमा लिएको छ
त्यसैले किनभने हामी चाहिँ जीवनको एउटै समान हो, लोकतन्त्रको हामी कुरा गर्छौँ, हामी सबै लोकतन्त्रको लागि हो होइन, लोकतन्त्रमा हामी सबै समान छौँ भन्छौँ। अनि कहिले कहिले हामी त्यो पनि के भन्छौँ होइन, मानवताको दृष्टिले हामी सबै समान छौँ। दलितलाई काटे पनि रगत आउँछ, पुरुषलाई काटे पनि रगत आउँछ, महिलालाई काटे पनि रगत आउँछ, त्यसैले हामीहरू सबै समान छौँ भनेर भन्छौँ। सबैलाई काट्दाखेरि रगत आउँछ भन्ने कुरा सही कुरा हो, तर हामी समान छैनौँ कि त्यो कुरा आयो होइन। किनभने त्यो छ भने त त्यस कारणले मानवताको दृष्टिकोणले बारम्बार यो डिस्कोर्स चाहिँ आउँछ। हामीले चाहिँ हेर्दाखेरि यो दलित, महिला, पुरुष केही हामी सबै नछौँ, हामी मानव भएर सोच्छौँ। त्यत्रो सोच्न सक्न पाए त धेरै राम्रो कुरा हुन्थ्यो नि, आइडियल त त्यही हुन्थ्यो। यदि यो समाजमा चाहिँ जात प्रथा नभएको भए होइन, के अरे पुरुष, महिला, दलित के भन्छ अरे जनजाति, यो के भन्छ अरे सोख कथित के अरे उच्च जातको व्यक्तिहरू होइन, यो सबै चाहिँको लागि चाहिँ समान अवसरहरू भएको भए त्यो समाजमा चाहिँ संरचनात्मक हिंसा पनि हुँदैन थियो होइन। सबै समान भएपछि अनि वास्तवमा चाहिँ हामी मानवताको मात्रै कुरा गरेर बसे पनि हुन्थ्यो, हामी मानव मात्र हौँ भनेर कुरा गर्न पाए त त्यो राम्रो हुन्थ्यो, मानवताकै बारेमा कुरा गर्न पाए। तर के हुन्छ भने सबैलाई काट्दा त रातो रगत आउँछ, तर सबैको जीवन अवसरहरू समान छैनन्।
यथार्थ त फेरि यही नै हो,
यही नै देखिन्छ। हजुर।
जस्तो यो सुकुम्बासीको केसमा चाहिँ अझै अलिकति कुरा गर्न मन लाग्यो। जस्तो यसमा यो हजुरले भन्नुभएको थियो भौगोलिक लाभांश भनेर, यो काठमाडौँको नदी किनारमा बस्नुभएको होइन, लगत सङ्कलन नगरिकन हतारमा गरियो, डोजर चलाइयो भन्ने कुरा हजुरले गर्नुभयो। अब अहिले पनि खरिपाटीमा लगिया छ होइन, त्यो भौगोलिक लाभांश जस्तो म डेरामा बस्छु, सम्भवतः हजुरको घर होला दाइ होइन, हामीहरूले केही न केही लाभांश पाएका हौँ होइन, या म अविवाहित छु, त्यहाँ बालबच्चा भएको साथीहरू बढी देखिरहेको छु होइन, अब यो फेरि अर्को लाभांशको कुरा होला होइन, कसरी हेर्ने? यसरी अलि सत्ताले नहेरिदिएको हो कि भौगोलिक लाभांशको हिसाबले पनि?
सबै किसिमको लाभांशको हिसाबले। अब किनभने भूगोलको हिसाबले त किनभने सुकुम्बासीहरू सबभन्दा पहिला आए नै कसरी होइन, र अब के हुन्छ भने यो संसारको अरू ठाउँमा रियो डी जेनेरो लगाएर यो मुम्बईको छ नि त्यो धारावीहरू हेर्दाखेरि होइन, अर्बनाइजेसनको रिजल्ट हो एउटा त।
हजुर
आधुनिकीकरणले गर्दाखेरि त्यो सहरको वरिपरि यसरी थुप्रै मान्छेहरू आउँदो रहेछन् विभिन्न ठाउँहरूमा। कहिले अब ऊ पाएर नेपालको केसमा चाहिँ के हुन्छ भने यहाँ चाहिँ यो विभिन्न पहिरो पनि आइरहने, बाढीहरू आउने होइन, कतिजना चाहिँ अब के हुन्छ भने त्यहाँ आफ्नो गाउँमा बस्न खान गाह्रो भयो, त्यसले पनि सहर आउनुभएको छ कतिजना है। अब कतिजना अहिले के हुन्छ भने यो एउटा के अरे यो कतिजनाको चाहिँ नेपालकोमा चाहिँ कुनै न कुनै जग्गा देखिएको खण्डमा चाहिँ ऊ चाहिँ सुकुम्बासी होइन भन्ने पनि छ कुरा होइन। त्यसको एउटा समस्या के छ भने कतिजना चाहिँ हामीले आफै गएर त्यहाँ स्टडी गर्दाखेरि त्यहाँ सुकुम्बासीको नाममा फाइदा लिने मान्छे पनि छन् हेर्नुहोस्।
हजुर।
त्यो हामीले गऱ्यो भने त्यहाँ एउटा टहरा, एउटा कुनै बेला सुकुम्बासी थिए होइन, अब अहिले टहराहरू बनाएर भाडामा दिएर बस्ने त्यो केसहरू पनि हामीले देखेको छौँ। भनेपछि त्यसलाई तर एउटै डालोमा हालेर सबैलाई हेर्नु हुँदैन भन्ने हाम्रो विचार हो क्या। हाम्रो नागरिक आन्दोलनको साथीहरूको पनि त्यही नै विचार थियो। चाहिँ के हुन्छ भने कतिजना चाहिँ अब कस्तो कम्प्लिकेटेड केस छ भने कतिजना चाहिँ अब जस्तो जग्गामा लाल पूर्जामा उहाँहरूको एक टुक्रा कतै देखिएको हुनसक्छ, तर त्यो त बाढीले बगाएको छ, पहिरोले बगाएको, त्यहाँ त बस्ने स्थिति नै छैन होइन। त्यसरी पनि आउनुभएको छ कि कतिजना। अब यसको मतलब त्यहाँ फाइदा लिने मान्छेहरू पनि छन् होइन, तर मेन कुरा के हुन्छ भने र सधैँ त्यहाँहरू उहाँ बसि नै रहनुपर्छ भन्ने पनि होइन, किनभने त्यहाँ बाढीको पनि डर छ, जुन सरकारले भनिरहेको छ बाढीको पनि डर थियो, उहाँहरूको हटाएर उहाँहरूको व्यवस्थापन राम्रोसँग हुनुपर्थ्यो भन्ने मात्रै हाम्रो तर्क हो होइन।
हजुर।
अब त्यो नै किन हेरिँदैन भनेपछि त्यो चाहिँ त्यो अब किनभने सरकार तपाईँले भन्नु सरकारको यसमा के भन्दाखेरि सरकार त आफैमा त एउटा अमूर्त एन्टिटी हो होइन, राज्य पनि एउटा अमूर्त एन्टिटी हो। राज्य, सरकार, पार्लियामेन्ट होइन, हाम्रो यो निकायहरू जे भए पनि तिनीहरू त व्यक्तिहरू मिलेर बनेको हुन्छ, व्यक्तिहरू होइन मानवले गरेको बन्यो। अनि त्यो व्यक्तिहरू जुन व्यक्तिहरू सरकारमा हुनुहुन्छ, यो अहिलेको सरकारको मात्रै कुरा गरेर आएन मैले, केपी ओलीको पालामा पहिले पहिले त्यो भइ नै रहेको हो, अहिले बढी देखिरहेछ होइन, बढी देखिरहेछ त्यो असंवेदनशीलता अहिले बढी देखिरहेछ।
हजुर।
तर पहिलेको पनि नेताहरू सबै संवेदनशील हुन् चाहिँ मलाई लाग्दैन, त्यति बेला पनि त्यो देखिन्थ्यो होइन, किनभने जति बेला यो घटनाहरू भइरहेको थिए त्यति बेला त अरू नै सरकार थियो, अहिलेको सरकार नहुँदा पनि यो घटनाहरू भएका हुन्। मेन कुरा चाहिँ त्यो वर्गीय हिसाबले, त्यो जातको हिसाबले को छन् त सुकुम्बासी बस्तीमा? त्यहाँ पनि अब धेरै दलितहरू पनि देख्छु मैले होइन।
हजुर।
अब एकदम के अरे निम्न वर्गको व्यक्तिहरू, श्रम गरेर जीविका धान्ने व्यक्तिहरू चाहिँ उहाँहरू देखिन्छ होइन। अनि उहाँहरूको बारेमा हेर्ने चाहिँ त्यो व्यक्तिहरू जसले सरकार चलाउँछन् उनीहरूको दृष्टि कस्तो छ होइन, उनीहरूलाई चाहिँ त्यो अवेरनेस भएको मलाई लाग्दैन कि ल जो अहिले हुनुहुन्छ उदाहरणको लागि अहिलेको सरकारमा, मैले भने पहिलेको सरकारमा पनि यो समस्या थियो, पहिले नभएको होइन, अहिलेको सरकारमा जो देखिनुहुन्छ के अरे मन्त्रीमण्डलमा देखिनुहुन्छ, जुन सब देखिनुहुन्छ, धेरैजना चाहिँ अलिकति चाहिँ मध्यमवर्गीय होइन र सर्टेन जातको व्यक्तिहरू देखिनुहुन्छ होइन। अब उहाँहरूले त्यो सुकुम्बासीलाई हेर्ने दृष्टिकोण कस्तो हो है। एउटा फेमस किताब छ, त्यसको नाम मैले अहिले के अरे राइटरको नाम मैले अहिले बिर्सेँ, त्यसको टाइटल चाहिँ डिस्पोजेबल पिपल छ क्या, मिल्काउन मिल्ने व्यक्तिहरू होइन।
हजुर।
कुनै एउटा चाहिँ सभ्यता बन्यो, सहर बन्यो, त्यहाँ सभ्यता बन्यो, त्यहाँ बसेर मान्छेले चाहिँ के अरे एउटा चाहिँ बिजनेसहरू डेभलप भए, पार्कहरू बने, त्यहाँ बसेका मान्छेले कविता लेख्न थाले, नाटक बनाउन थाले, एउटा सभ्यताको निर्माण भयो होइन। त्यो सभ्यतालाई नचाहिने व्यक्तिहरू, त्यो चाहिँ मिल्काउन मिल्ने व्यक्तिहरू,
त्यो जङ्गबहादुरले मासिन्ने भने भन्दा पनि अलिक झनै खतरनाक रहेछ यो त।
त्यो त्यसको बारेमा भन्नु नामाङ्करण गर्न परेन होइन, नामाङ्करण नगरे पनि त्यो एटिट्युड जुन छ नि उहाँहरू नभए पनि चल्छ हाम्रो होइन। जे भए पनि हामीले त सहरलाई सुन्दर बनाउनु पऱ्यो, पार्कहरू बनाउनु पऱ्यो होइन। उहाँहरू भएनै भने नभए पनि यो हाम्रो त चल्छ भन्ने खालको चाहिँ उहाँहरूलाई डिस्पोज गर्न मिल्छ भन्ने खालको क्या। अनि त्यो अलिकति त्यस कारण त्यो मानवीय संवेदना देखिँदैन। अब लगेर उहाँहरूलाई लगेर खरिपाटीमा लगेर छोडिदियो होइन, एउटा हिसाबले त विस्थापित भयो भने त हामी आफै सोचौँ, हामी एउटा घरमा बसिरहेछौँ अहिले होइन, तपाईँ भोलिदेखि तपाईँ त्यहाँबाट विस्थापित हुनुभयो होइन, विस्थापित हुनु तपाईँलाई अर्कै ठाउँमा लगेर छोडिदियो, त्यहाँको त्यति तपाईँको चिनजान पनि छैन, त्यहाँ एकैचोटि लगेर छोडिदियो, बालबच्चा सहित लिएर गएको छ, आफ्नो पोका पन्तुरा लिएर सँगै लिएर गएको छ होइन, उसको त जीवन नै लिएर अर्को ठाउँमा जानु पऱ्यो होइन। अनि कसरी उसले सर्भाइभ गर्छ, उसले त्योभन्दा पहिले कसरी सर्भाइभ गरिरहेको थियो होइन, त्यो सोच्ने खालको दृष्टि देखिँदैन कि। अनि त्यही हो संरचनात्मक असंवेदनशीलता भनेको जस्तो लाग्छ मलाई।
हजुर, त्यही सुकुम्बासीकै केसमा चाहिँ म थापाथलीमा पहिलो दिन जब तपाईँको चाहिँ चैतको 13 गते या 14 गते हुनुपर्छ, मैले मिति बिगारे पनि होला, याद गर्नुपर्छ। त्यो दिन प्रकाशजी म दुवैजना हामी रिपोर्टिङको लागि गएका थियौँ। गएपछि तपाईँको 4वटा डोजरले भत्काइरहेको छ र एकजना सानी नानी तपाईँको चाहिँ एउटा कुनै खेलौना लिएर निकै बेरदेखि एकनास टोलाइरहेकी छिन्, त्यही खेलौना हेरिरहेको छिन्। अनि हामीले त्यसलाई रिपोर्टिङ गर्दाखेरि चाहिँ उहाँको त्यो बालापन खेलेको आँगन लगायत कुराहरू उहाँलाई ट्रमा भयो कि जस्तो लागेर त्यसरी लेखेका थियौँ होइन।
हो हो,
निकै लामो समय हेर्छु, 20 मिनटदेखि उनी त्यो भिड, तपाईँको डोजरको त्यत्रो साउन्ड, त्यो धुलो उडिरहेको छ, त्यता कतै ध्यान दिएछैनन्, बस एउटा केही चिजमा खेलाएको जस्तो एकनासले हेरिरहेकी छिन् कि। यो चिजहरू देख्दाखेरि त अनि निकै असंवेदनशील लाग्यो।
पक्कै हो नि। त्यहाँको यो तपाईँले भन्नु एकदम महत्त्वपूर्ण पक्ष हो कि यहाँको जुन बालबच्चाहरूको के भइरहेछ हाल भन्ने कुरा नि, एउटा उनीहरूलाई मानसिक ट्रमा, जुन अहिलेको जुन उनीहरूले ट्रमा भेट्नु पऱ्यो होइन, यो त धेरै समयसम्म रहने, यो त हत्तपत्त मेटिने ट्रमा होइन। बच्चाहरूको शिक्षाको के भइरहेछ, उनीहरूको स्कुलहरू छुटिरहेको होला कतिले, पण होल्डिङ सेन्टरमा राख्दाखेरि हामीले सुनेको थियो त्यहाँ अब कति राम्रो लाइट पनि छैन, राति बच्चाले पढ्न पाइरहेको छैन इत्यादि भनेर होइन। अब कति त्यहाँ किर्तिपुरमा त अहिले बाढी नै फेरि छिरेको छ होइन, उनीहरू कसरी बाँचिरहेछन् त? त्यसमा चाहिँ मान्छेको चाहिँ मानसिक, त्यही त उहाँले कुरा गर्नु अहिले जुन कुरा भन्छ नि गणेश नेपालीको कुरामा, उहाँहरूलाई चाहिँ मानसिक समस्या थियो भन्ने कुरा, अथवा यस्तो खालको मानसिक अस्थिर हुनुहुन्थ्यो। अनि मानसिक रूपमा चाहिँ हामी अब रोगको बारेमा अलिक बढी कुरा गर्न थाल्यौँ, आफैमा ठिक हो, त्यो कुरा गलत कुरा होइन, तर यो ट्रमा मानसिक समस्याहरू पनि त्यो संरचनाको कारणले पनि आउँछ कि, जुन तपाईँले आफै भन्नुभयो नि, त्यो जुन केटीलाई बालिकालाई तपाईँले देख्नु, यस्तो अरू अरू केस पनि हामीले सुनिरहेछौँ।
हजुर।
केही साथीहरू हाम्रो अहिले पनि त्यसमा एकदमै डेडिकेटेड भएर हाम्रो लागिरहनु भएको छ, बरु म आफै त्यति सक्रिय हुन सकिरहेको छैन अहिले। केही साथीहरू एकदमै डेडिकेटेड भएर लागिरहनु भएको छ, गइरहनु भएको छ। हेर्दाखेरि त्यो ट्रमाहरू बच्चाहरू यत्तिकै टलाएर बस्ने, रुने होइन, किन रोयो पनि थाहा छैन। मेरो साथी सबिन निङ्लेखु, उहाँ चाहिँ गोविन्द छन्त्यालहरू एकदम उहाँ अहिले लाग्नु भएको छ।
हजुर हजुर।
सबिनजीसँग हिजो अस्ति मात्रै मेरो कुरा भएको थियो, उहाँले यस्तै केस कुरा यस्तै कुरा गर्नुभयो चाहिँ के आउँछ भने यो बसिरहेको छ, त्यो बच्चा रोइरहेको छ भने कहाँ छ, को हो त, तिम्रो बाबुआमा को भन्दा छैन भन्छ, अनि अरू को छ, बज्यू हुनुहुन्छ भनेर भन्छ है, अनि रोइ मात्रै रहन्छ होइन, अनि किन रोएको उसलाई पनि अब थाहा छैन, तर केही कुरा मिस भइरहेछ। अनि तिम्रो घर चाहिँ कहाँ हो भन्दाखेरि उसले त्यहाँ ऊ त्यहाँ भनेर देखाउँछ होइन, त्यहाँ केही पनि छैन, अहिले सबै सपाट छ होइन, भत्किसकेको उसको वासस्थान होइन। भनेपछि यसको बारेमा, यसको मतलब फेरि मैले भनिरहेको छु, यसलाई चाहिँ फेरि मिसइन्टरप्रेट गर्न सकिएला, सुकुम्बासीहरू सधैँ त्यहीँ बस्नुपर्छ, त्यहाँ पार्कहरू बन्नु हुँदैन, त्यो हामीले कहिले पनि भनेको छैनौँ। विकास पनि हुनु पऱ्यो, पार्क पनि हुनु पऱ्यो होइन, तर विकासको गति अहिले तुरुन्तै हटाएर त्यो सबै गरिहालौँ गरिहालौँ भन्नुको तात्पर्य चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ एकदमै वर्गीय असंवेदनशीलता हो। हामीले जुन सोचिरहेछौँ, हामीले आफ्नो धरातलबाट हामीले बसेर सोचिरहेछौँ, हामीलाई त पार्क चाहियो, ठुलो विकास चाहियो होइन। त्यसपछि त्यसमा भएको मानवहरूको चाहिँ के हुन्छ त स्थिति, के तिनीहरू चाहिँ डिस्पोजेबल पिपल हुन् भन्ने कुरा आउँछ।
हजुर, जस्तो यही यसमै रहेर दाइ, जस्तो अस्ति मात्रै हजुरको जेनजी अभियन्ता तपाईँको माजिद अन्सारी, त्यसपछि गएर सरिस्मा थापा लगायतमाथि तपाईँको प्रहरीले जुन प्रकारको दुर्व्यवहार गर्यो त्यसको अहिले विरोध पनि भइरहेको छ होइन। प्रहरीले तपाईँको माजिदलाई विद्यार्थी भएर पनि पढ, राजनीति नगर भनेर जुन अपशब्द बोल्यो नि तपाईँको प्रशासनले, त्यही नयाँ पुस्ता हो जसले अहिलेको सरकारलाई त्यहाँ पुर्याएको हो र त्यहाँ पुग्ने बित्तिकै फेरि त्यही सरकारले चाहिँ यस्तो खालको दमन गर्यो होइन। त्यही लाभांश त्यही पाएको हो नि, त्यही नयाँ पुस्ताले गरेको राजनीतिक आन्दोलनकै लाभांशमा चाहिँ सत्तामा पुगेको होला नि त होइन। तर त्यो पाउने बित्तिकै चाहिँ यो विशेष अधिकार उहाँले जे पाउनुभयो, जुन जनमत पाउनुभयो, त्यसको बलमा यो पुरानो संस्थापन जस्तै गरी जे गरिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ दाइले?
अब यसमा चाहिँ के हुन्छ भने कतिचोटि चाहिँ अफकोर्स के हुन्छ भने यो त एज अ सम्पूर्ण रूपमा समग्र रूपमा हेर्दाखेरि नै त्यो खालको असंवेदनशीलता प्रष्टै देखिन्छ। माजिद अन्सारी लगायतको अब अहिले लक्ष्मी घिमिरे हुनुहुन्छ, रिजन राणाहरू हुनुहुन्छ होइन, उहाँहरू त लगातार लागि नै रहनु भएको छ होइन।
हजुर।
मलाई त लाग्छ अहिलेको आन्दोलन चाहिँ के हुन्छ भने अब आउने जुन आन्दोलनहरू छन् त्यो चाहिँ हाम्रो पुस्ताको भन्दा पनि लिड गर्ने उहाँहरू नै हो क्या, उहाँहरू नै यसमा लिड गर्नुपर्ने हो। खालको माजिदको कुराहरू मैले अरू बेला पनि मैले सुनेको छु, एकदमै उहाँको परिपक्व कुराहरू मैले देख्छु होइन। अनि जाँदाखेरि अब के हुन्छ भने त्यत्तिकै त्यही त विद्यार्थी भएर राजनीतिक लिएर हिँड्यो। एउटा चाहिँ के हुन्छ भने एउटा चाहिँ मैले के देख्छु भने यसमा चाहिँ अब त्यो स्पेसली त्यहाँ चाहिँ कुट्ने पिट्ने को व्यक्ति थिए भन्ने हेर्दाखेरि नि है, कतिचोटि यसको बारेमा चाहिँ अब हामीले पनि त यो विभिन्न यो आन्दोलनहरू गर्दाखेरि हाम्रो यो प्रहरीहरूसँग चाहिँ भेटघाट भइरहेको हुन्थ्यो कि प्रहरीहरूसँग मलाई सिधै उहाँहरूलाई ऊ पनि गर्न मन लाग्दैन। खास गरेर त्यहाँ के अरे भेट्दाखेरि धेरैजना जो प्रहरी भाइहरू अब यो कति मैले नै पढाएको पनि मान्छेहरू हुनुहुन्छ प्रहरीमा होइन। अब के हुन्छ भने अनि उनीहरूलाई पनि धेरै दबाब पनि भइरहेको हुन्छ कतिचोटि नि प्रहरीहरूलाई। कतिजना चाहिँ मैले आफै देखेको छु प्रहरीहरूलाई हामी नै आएर हामीसँग नै आएर कुरा गर्दाखेरि होइन सर यो त अन्याय भयो, यस्तो त नहुनु पर्थ्यो भनेर भन्ने होइन। तर एकछिनपछि अब त्यो हामी अगाडि बढेपछि हामीलाई नै फेरि कुट्न आउने त्यस्तो पनि हुन्छ, किन उहाँहरूको एउटा एक किसिमको उहाँहरूको छ होइन, तर किन माथिबाट आदेश त आयो होइन, त्यो खालको पनि सिचुएसन देख्छ। उनीहरू पनि अलिकति दिनभरि त्यो बस्नु पऱ्यो उसमा, तिनीहरूलाई पनि त्यो टेन्सनहरू चाहिँ भइरहेको हुन्छ। तर साथसाथै एउटा चाहिँ यो चाहिँ मैले प्रहरीको केही मैले उच्चाधिकारीहरूसँग पनि मैले भनेको छु कि हामीहरूसँग यो विभिन्न आन्दोलनकोमा चाहिँ जोडिँदा भेट्दा कुराहरू हुन्थ्यो नि त उहाँहरूसँग। अनि उहाँहरूले के हुन्छ भने प्रहरी यो जुन छ नि खास गरेर यो सडकमा जाने जुन छ नि यो अलिकति के अरे अलिक के अरे माथिल्लो लेभलको होइन कि जुन प्रहरी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति यो मानवाधिकार होइन यो र यो सबै के हुन्छ भने यो यसको बारेमा चाहिँ मैले के अलिकति यो मान्छेहरूसँग कसरी डिल गर्ने होइन, यसको बारेमा अलिकति कि त कक्षाहरू दिन नपुगेको हो कि नसिकाएको हो कि, आजकल बाहिर त विदेशमा त हुन्छ यस्तो ट्रेनिङहरू होइन, अलिकति मानवीयता भनेको के हो, लोकतन्त्र भनेको के हो, सामाजिक न्याय भनेको के हो होइन, हो त्यो पनि अलिकति चाहिँ सिकाउनु चाहिँ पर्छ जस्तो लाग्छ राज्यले। नत्र भने उहाँहरू चाहिँ एउटा इन्स्ट्रुमेन्टको रूपमा एउटा मेसिन अनथिङ्किङ मेसिन होइन, राज्यले एउटा टुल एउटा प्रयोग गर्यो होइन, त्यो त्यतिको अनथिङ्किङ चाहिँ भन्नु भएन। त्यो अलिकति उनीहरू संवेदनशील भयो भने अलिकति केही न केही फरक चाहिँ पर्छ। ठिक छ, माथिको आदेश मान्न पऱ्यो बुझियो होइन, तर केही न केही असर चाहिँ पर्छ। त्यो खालको ट्रेनिङहरू पनि उहाँहरूलाई दिनुपर्छ जस्तो लाग्छ।
त्यो देखिने राज्य भनेको त फेरि तपाईँको त्यही प्रहरी होइन, त्यही सरकारी कर्मचारी हुँदो रहेछ। त्यहीँबाट यो दुर्व्यवहार भोग्दाखेरि चाहिँ जो सरकारमा सत्तामा छ नि, अब अहिले बालेनजीहरू हुनुहुन्छ, अघिल्लोचोटि अर्को कोही हुनुहुन्थ्यो होला, त्यो उहाँहरूले तपाईँले भने जस्तो त्यो संरचनागत लाभांश तपाईँले जसरी त्यसलाई पुस्तकमा व्याख्या गर्नुभएको छ, त्यो पाएको कुराप्रति चाहिँ त्यो संवेदनशील नभइदिएर नि त्यो बुझाइ होइन, म सरकारमा हुँ, म अभिभावक हुँ, मेरो जिम्मेवारी दायित्व यो हो भन्ने कुराहरू नबुझिदिएको होला कि तपाईँको त्यहाँनिर चाहिँ होइन देखाउँ तुजबुझ देखाउँ, नियम त नियम हो, सबैलाई लाउनुपर्छ भने होला कि कसरी हेर्नुहुन्छ यो?
अब मलाई लाग्छ चाहिँ अब नियम त सरकारले त नियम त लगाउनु पऱ्यो आफ्नो होइन, तर त्यो नियम लगाउने क्रममा मान्छे कुनै मेसिन त होइन नि, यो कुनै कम्प्युटरले उसले रोबोटले त नियम लगाउँदैन नि होइन, त्यो त व्यक्तिले लगाउने हो होइन। त्यो खालको संवेदनशीलता पनि साथसाथै चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ अहिले चाहिँ हेर्दाखेरि चाहिँ यो के अरे उसको चाहिँ त्यहाँ प्रधानमन्त्रीको र अरूको उहाँहरूको चाहिँ के हुन्छ भने हेर्दाखेरि के देखिन्छ भने एकाचोटि चाहिँ सुरु सुरुमा आउँदाखेरि जब आयो नि, जब यो सरकार आयो म त एकदमै पोजिटिभ नै थिएँ कुनै बेला चाहिँ होइन।
हजुर।
तर कस्तो हुन्छ भने किनभने त्यति बेला यो जब यो जेनजी आन्दोलन हुनुभन्दा पहिलेको कुरा हो, त्यति बेला यो राजनीतिक दलहरूले काङ्ग्रेस एमालेहरूले चाहिँ एकदमै भ्रष्टाचार मौलेको सही कुरा हो यो देशमा होइन। त्यसको विरुद्ध हामीले चाहिँ नेताराज विरुद्ध चाहिँ के अरे आन्दोलन गर्नुपर्छ भनेर बिएनएबाट हामीले सुरु पनि गरेको थियौँ, हामी सडकमा जाने तयारी पनि गरिरहेको थियौँ होइन। त्यसको चाहिँ यो जेनजी आन्दोलन हुनुभन्दा केही समय अगाडिको कुरा हो, त्यति बेला धेरै जेनजीहरू हामीसँगै पनि हुनुहुन्थ्यो है।
हजुर। हजुर।
अनि पछि हामीले चाहिँ के हामी निर्णय कायममा पुग्यौँ, अहिले चाहिँ हामीले आन्दोलन गर्न गयो भने चाहिँ यसमा चाहिँ ठुलो घुसपैठ हुने सम्भावना छ, धेरै हत्या हिंसा हुनसक्छ, धेरै षड्यन्त्रहरू हुन सक्छन् भनेर हामीले ब्याकअप गरेको हो कि। हामीले एउटा मिटिङ गरेर त्यसमा धेरै साथीहरू हुनुहुन्थ्यो, मिटिङ गरेर हामीले ब्याकअप गरेको हो। त्यसपछि केही समयपछि जेनजी आन्दोलन पनि भयो होइन, त्यसमा हत्या हिंसा पनि भयो आखिर, अनि घुसपैठ पनि भयो होइन। अब जे भयो त्यो एउटा के अरे एउटा ऐतिहासिक क्षण थियो, तिनीहरू सबै भए। तर त्यति बेला त किन हामीलाई यो लागेको थियो कि यो कुराहरूमा हामी सोचि नै रहेको थियौँ चाहिँ के हुन्छ भने यो खालको चाहिँ, अनि त्यस कारणले गर्दा त्यति बेला पनि यो समस्याहरू थिए। तर अहिले जुन सरकार आएको छ, नयाँ म्यान्डेट पाएर दुई तिहाईको म्यान्डेट पाएर आएको छ, खास गरेर युवाहरूले रुचाएको सरकार हो, युवाहरूले धेरैले भोट दिएको छन् यसमा, भने चाहिँ अहिलेको सरकार चाहिँ पहिलेको भन्दा त फरक हुनु पऱ्यो नि त, फरक हुनु पऱ्यो, उनीहरूभन्दा बढी संवेदनशील हुनु पऱ्यो। ठिक छ, विकासको कुरा गर्नुहोस्, भ्रष्टाचारको कुरा, भ्रष्टाचारलाई न्यूनीकरण गर्नुहोस्, सुशासनको कामहरू गर्नुहोस्, त्यसमा समर्थन छ होइन। तर यसरी अमानवीय हरकत देखाउन थालेपछि र यो किसिमको यो लेभलको असंवेदनशीलता देखाउन थालेपछि त्यसमा चाहिँ मान्छेलाई वितृष्णा उत्पन्न हुँदै जाने हुन्छ क्या। त्यसले सुरुमा आउँदाखेरि मैले चाहिँ पोजिटिभली लिएको थिएँ, किन पहिलेको हामीले देखिसकेको सरकारले नयाँ गर्ला कि भनेर भनेको होइन। अहिले आउँदै जाँदाखेरि के हुन्छ भने ठिक छ, भ्रष्टाचारको फ्रन्टमा, सुशासनको फ्रन्टमा अहिले गर्न खोजिरहेको जस्तो पनि देखिन्छ है। तर अर्को डिस्कोर्स कस्तो आइरहेछ भने अहिले चाहिँ मैले जान्दा सुन्दाखेरि मलाई कस्तो लाग्छ भने, कस्तो खालको आइरहेछ भने होइन हामी विकासको काम गरौँ होइन, विकासको काम गरौँ, यो सामाजिक न्याय, दलित, महिला, जनजाति, सुकुम्बासी, मिटर ब्याज, यो त्यति कुराहरू इम्पोर्टेन्ट कुराहरू होइन। अहिले हामी विकासको कामको धमाधम जिडिपी बढाउँ, पार्कहरू बनाऊँ, सडकहरू बनाऊँ होइन। त्यो आफै पार्कहरू बनाउने, सडकहरू बनाउने त्यो सबै कुरा ठिकै हो, तर त्यो बनाउनु के सामाजिक न्यायको मुद्दा र विकासको कुरा एकअर्काको एकदमै प्रतिरोधी कुराहरू हुन् त यिनीहरू होइनन् नि यिनीहरू होइन। हामीले बस्दाखेरि पनि कुनै दिन आज एक दिन हामीले दाल मात्रै खाउँ, एक दिन भात मात्रै खाउँ, एक दिन तरकारी मात्रै खाउँ भन्ने हुँदैन नि, सबै मिसाएर खान्छौँ नि हामी होइन। त्यस्तै गरेर विकासको काम पनि गर्नुहोस्, तर सामाजिक न्यायमा जो मान्छे पिँधमा परेको छन्, खास गरेर यो देशको हिस्ट्री नै त्यस्तै खालको छ, कति मान्छेहरू ऐतिहासिक रूपले पछि परेका छन् होइन, उनीहरूको प्रति संवेदनशील पनि हुनुहोस् न। अनि साथसाथै यो कुराहरू गर्न सकिन्छ। अनि यो कुरा जहिले पनि गर्दाखेरि यो सामाजिक न्यायको कुराहरू उठ्छन्, किनभने मान्छेहरू पिँधमा छन्, किनभने समाजमा संरचनात्मक हिंसा छ, त्यसले गर्दाखेरि त मान्छे पीडित छन् नि, त्यसले गर्दा बारम्बार उनीहरू माइती घरमा किन आइरहन्छन् त नत्र सबै पर्फेक्ट चलेको भए त आउँदैन थियो, उनीहरू आइरहेछन् भनेपछि यसलाई पनि साथसाथै एड्रेस गरौँ। विकासको कुरा अर सामाजिक न्याय इदर अर कुरा होइन जस्तो लाग्छ मलाई।
एउटा तपाईँले दाइ त्यो भाषिक कुराहरू पनि गर्नुभएको छ किताबमा होइन, मलाई यो एकजना मन्त्रीको कुरा र प्रधानमन्त्रीको पनि भाषा चयनको कुरा पनि तपाईँलाई सोध्न मन लागेको। उहाँले ठेकेदारहरूले काम गरेन भने रुखमा बाँध्नुपर्छ भन्नुभयो, अर्कोले चाहिँ खुट्टा भाँचिदिन्छु भन्नुभयो होइन। अनि अझै अर्को हाम्रो सुदन गुरुङको कुरा गर्दाखेरि चाहिँ उहाँले एकजना त्यो उहाँको होटलमा जाँदाखेरि चाहिँ के परेछ कुनै खानामा, त्यसपछि त्यहाँ 12 घन्टा चाहिँ तपाईँको होटलमा काम गर्ने साथीहरूलाई चाहिँ थुन्नु भएको रहेछ, त्यो कुराहरू पनि समाचारमा आएको छ होइन। एकातिर तपाईँको चाहिँ एकदमै अभूतपूर्व रूपमा तपाईँको आशा जगाउने भनेर आएको सरकार होइन, अर्कोतिर तपाईँको चाहिँ फेरि यसरी प्रस्तुत भइरहेको। अनि यो अहिले हामीले जति पनि डिस्कसहरू गऱ्यौँ तपाईँको चाहिँ होइन, यसमा कहीँ न कहीँ तपाईँको बुट, डन्डा, डोजरको प्रयोग अलि बेसी हुँदै गएको हो कि होइन। अनि तपाईँको चाहिँ देखिँदाखेरि चाहिँ यो वर्गीय रूपमा चाहिँ कसको सेवा गर्न खोजिरहेको जस्तो या कहाँनिर देख्नुहुन्छ यो वर्गीय लाभांशको कुरा सोध्न आँटेको हजुरलाई?
त्यही हो, अब के हुन्छ भने सर्टेन त्यो आफ्नो वर्गीय लाभांशको बारेमा हामी त आफै चेतनशील भएनौँ भने, आफै हुनुपर्छ, चेतनशील भएन भने चाहिँ के हुन्छ भने यस्तो खालको कुराहरू देखिन्छन् कि, किनभने जो चाहिँ आफूभन्दा वर्गको हिसाबमा तल परेको छ, जातको हिसाबमा तल परेको छ होइन, उसको जीवन कसरी चलिरहेको होला त्यसको बारेमा अलिकति सोच्यो भने मान्छे अलि संवेदनशील हुन्छ होइन। अब के हुन्छ भने अब त्यसको बारेमा ल ठिकै छ, यसको बारेमा चाहिँ कसैले ल रुल ब्रेक नै गर्यो होइन, रुल ब्रेक नै गर्यो भने पनि उसलाई त तरिका हुन्छ नि एउटा, ठिकै छ उसलाई दण्ड दिनु हुँदैन, उसलाई समात्नै हुँदैन भनेको होइन, तर त्यो दण्ड दिने क्रममा, ऊ गर्ने क्रममा हामीले कतिको हिंसा प्रयोग, त्यति हिंसाको आवश्यकता थिएन कि कतै होइन। र जुन यो चाहिँ ठेकेदार खुट्टा भाँचिदिन्छु, यो गरिदिन्छु, कुट्छु इत्यादि भन्न चाहिँ यसले चाहिँ के गर्छ भने यो हिंसाको भाष्यलाई सामान्यीकरण गर्छ क्या। त्यसमा चाहिँ मैले यो मन्त्रीज्यू जसले त्यो भन्नुभयो खुट्टा भाँच्दिनु, उहाँको मैले इन्टरभ्यू मैले कता देखेँ जस्तो, क्लिप देखेँ जस्तो लाग्छ। उहाँले यो त मैले तर्साउनको लागि भनेको हो, अथवा यसलाई कसैले के भने यो त एउटा बिम्बको रूपमा प्रयोग, साँच्चै कहाँ भाँच्ने भनेको हो र बिम्बको रूपमा प्रयोग गरेको थियो भन्ने हुन्छ क्या। तर यस्तो किसिमको भाष्यहरू खास गरेर अहिले त उहाँहरू आम जनता हुनुहुन्न, उहाँहरू त जिम्मेवार पदमा हुनुहुन्छ होइन। उहाँहरूले यो भाष्य यसरी प्रयोग गर्न थाल्नुभयो भने यो हिंसाको भाष्य चाहिँ सामान्यीकरण, नर्मलाइज हुन्छ कि, नर्मलाइज हुन्छ होइन। अनि यो गर्नु चाहिँ सामान्य कुरा हो जस्तो मान्छेलाई लाग्न थाल्छ क्या है। त्यसले गर्दा यसको बारेमा खास गरेर यो चाहिँ के अरे सरकारको एउटा उच्च पदमा पुगेको मान्छेहरूले होइन, किनभने उहाँहरूमा त धेरै जिम्मेवारी छ, मान्छेले धेरै आश गरेर पनि पठाएछन्, 2/3 भोट दिएर पठाएछन्, यसको बारेमा उहाँहरू आफै सचेत हुनुपर्ने जस्तो लाग्छ मलाई।
सम्पत्ति शुद्धिकरणको मुद्दामा तपाईँको विपक्षी दलको नेताहरूलाई तपाईँको चाहिँ भनौँ न अनुसन्धान भइरहेको छ। रासोपाको सभापति रवि लामिछाने र जीवी राईको समूहमाथिको जुन त्यो अभियोग पत्रहरू सच्याउने तरिकाले अदालतले धमाधम तपाईँको अनुमति दिइरहेछ होइन। गृहमन्त्रीकै कुरा गर्दाखेरि पनि तपाईँको चाहिँ उहाँको जुन शङ्कास्पद सम्पत्ति थियो, अब त्यसलाई चोख्याउनलाई भनौँ या के भनौँ, सम्पत्ति छानबिन एउटा छानबिन समिति बनाएर तपाईँको फेरि सुनपानी छर्किने कामहरू पनि भयो होइन।
त्यो हिजोकै शैली होइन, हामी कुरा त्यही गरिरहेछौँ, तर संरचना चाहिँ त्यही रहेको नि, विकृति एउटा संरचनागत विकृति जस्तो देख्छु क्या म। हिजो पनि त्यही चिज भइरहेको, अहिले पनि त्यही चिज भइरहेको, निरन्तरता भइरहेको जस्तो देखिन्छ। त्यो नयाँ भनिएकाहरूमा पनि त्यही तपाईँको त्यही पुरानै स्थापित संरचनाको लाभांशबाटै आफूलाई अगाडि बढाउने खालको जुन त्यो मानसिकता देखिन्छ नि, यसलाई कसरी हेर्ने होला?
त्यो पुरानो परिपाटीहरू बदल्न पर्छ। त्यही मैले भने नि, जब चाहिँ यो उहाँहरूको भर्खरै सरकार आएको थियो होइन, म चाहिँ एउटा हिसाबले चाहिँ मलाई चाहिँ एक किसिमको चाहिँ मैले बेनिफिट अफ डाउट उहाँलाई दिएकै हो है, किन पुरानो सरकारहरूले गरे यिनीहरू त नयाँ हिसाबले आउलान्, नयाँ ढङ्गले आउलान् भन्ने होइन। त्यो जति टाइम बित्दै गइरहेको छ उहाँले त्यो पुरानो खालको उहाँले उ गर्न थाल्नुभयो भने चाहिँ यसबाट पनि धेरै मान्छेहरूमा यो वितृष्णा फैल्दै जाने खालको सम्भावनाहरू देख्छ कि होइन। नयाँ आएको छ भने अनि के अरे पुरानाहरूले यस्तो गरे, यस्तो गरे त उनीहरूले त भ्रष्टाचार गरे, त्यसैले हामीले पनि अलिअलि त गर्दाखेरि पाउनुपर्छ अथवा हामीले अलिकति बेनिफिट अफ डाउट दिनुपर्छ। त्यो चाहिँ राम्रो अर्गुमेन्ट होइन। त्यो नयाँ जसले यत्रो चाहिँ मोट लिएर आएको छ, त्यो ठुलो परिवर्तन हो। त्यत्रो त्यो पनि सम्झो कि जेनजी आन्दोलनको भरमा आएको परिवर्तन हो। त्यसमा त सबै युवाहरू लागेका थिए होइन। युवाहरूले चाहेको एकदम नयाँ खालको न्यू बिगिनिङ हो नि त होइन। तपाईँले त्यो ब्रेकिङ the wheel भन्छ नि होइन, एउटा जो अव्यवस्थाको भ्रष्टाचारको यो एउटा चक्र नै ब्रेक गर्न पर्यो। अब त्यही के हुन्छ भने त्यही यस्तो खालको कामहरू भयो भने होइन, चाहिँ के हुन्छ भने आफ्नै मान्छेलाई जोगाउने खालको कामहरू हुने होइन, यो भयो भने चाहिँ त्यसले त्यो चक्रलाई ब्रेक गर्दैन, त्यसले एउटा नयाँ साइकल सुरु गर्छ। यसमा चाहिँ केयरफुल हुनु, उहाँहरू चाहिँ सावधान हुनुपर्छ जस्तो लाग्छ मलाई।
मैले यतिमा रहेर दाइ हाम्रो यो पहिलो पाटो हो, यसमा रहेर मेरो अन्तिम प्रश्न चाहिँ हजुरको जस्तो यो त्यो प्रश्नको सामना नगरिरहनु भएको देखिन्छ उहाँहरू होइन, मन्त्रीहरू खासै तपाईँको हामी पत्रकारहरूसँग बस्न रुचाउनु भएको छैन, प्रधानमन्त्रीजी पनि धेरै बोल्नुहुन्न, एकहोरो संवाद उहाँको शैली हो, अहिले पनि त्यस्तै देखिरहेछ। डिपी अर्यालजीको पनि मुसुक्क हाँस्ने तपाईँको चाहिँ टारिदिने खालको देखिरहेछ होइन। अनि 181 सांसदहरू जो बाँकी रहनुहुन्छ उहाँहरू पनि ताली पिट्ने तरिकामै हुनुहुन्छ। यो देखिँदाखेरि जस्तो मैले हेरिरहेको थिएँ हाम्रो डाक्टर देवेन्द्रराज पाण्डेले चाहिँ उति बेला चाहिँ लोकतन्त्रको प्राण प्रतिष्ठा चाहिँ गर्नुपर्ने अवस्था आएको हो कि या त्यो विलुप्त भएको हो कि भन्ने खाले कुरा गर्नुभएको रहेछ होइन। त्यतिखेर तपाईँको जतिखेर माओवादीहरू सत्तामा आउँदै थिए त्यो टाइममा संविधान लेखनको पिरियडमा यो कमजोर नागरिकमाथि राज्य शक्तिको दुरुपयोग एकातिर होइन, अर्कोतिर चाहिँ तपाईँले जस्तो पुस्तकमा एउटा कुरा भन्नुभएको छ दाइ, सफलता वा सत्ता पाउनु चाहिँ अपराध होइन, तर त्यसको लाभांशको आभास नहुनु र आफ्नो सहजतालाई मात्रै सत्य मान्नु अपराध हो। यो सरकारले चाहिँ तपाईँको के सुझाव छ दाइ? जस्तो यो उहाँहरूको एउटा तरिकाले सोसियल मिडियामा यताउता विरोध गर्ने नपाइने खालको होइन, कमेन्ट सेक्सनहरू हेऱ्यो भनेदेखि पनि होइन हामी पत्रकारमाथि पनि जाइ लाग्ने खालको, अझै अभियन्ताहरूमाथि त झन् धरकपडकै शैलीमा जाइ लाग्ने खालको देखिरहेछ नि त होइन। अब त्यो भएर मैले चाहिँ जुन त्यो अघि मैले देवेन्द्र राज पाण्डेको पनि कुरा गरेँ, उहाँले त्यो कुरा भन्नुभएको थियो, त्यस्तै अवस्थामा आइसकेको हो जसरी देखिन्छ कि अब यो सोसियल मिडियाको ऊ चाहिँ हेर्दाखेरि?
अब अहिलेको समय हेर्दाखेरि एकदम इमान्दारीपूर्वक हेर्दाखेरि राम्रो लक्षणहरू देखिरहेको छैन अहिले चाहिँ मैले होइन। अब सायद उहाँहरू अब सुध्रिनु भयो, अब परिवर्तन गर्नुभयो, नयाँ ढङ्गले जानुभयो भने बेग्लै कुराहरू हो। त्यही अघि पनि जुन तपाईँले उठाउनुभयो त्यो मैले पुस्तकमा पनि लेखेको छु, त्यो दिन मैले डाक्टर देवेन्द्रराज पाण्डे सिरिजमा मैले कुरा पनि गरेको थिएँ। अब अहिलेको हेर्दाखेरि उहाँहरूको जुन सम्पत्ति विवरणहरू पनि हेर्दाखेरि होइन, उहाँहरू त सबै हुने खाने परिवारकै आउनुभयो होइन।
सुन पनि टन्नै देखिन्छ, सम्पत्ति पनि देखिन्छ।
त्यसमा आफैमा गल्ती छैन कि त समाजको संरचना बेग्लै खालको हुनुपर्ने थियो। जुन खालको समाजको संरचनामा हामी बाँचिरहेका छौँ, जुन व्यवस्थाभित्र ठिकै छ, के हुन्छ भने के अरे कसैको सुन भयो, कसैको त्यो पैसा भयो, कोही अब मध्यम वर्गमा जन्मियो, कोही पुरुष भएर जन्मियो, मध्यम वर्गमा जन्मिनु पुरुष हुनु आफैमा कुनै अपराध त होइन त्यो त होइन, आउनुभयो।
अपराध हो, हजुर हो।
त्यस कारणले तर के हुन्छ भने आफूले चाहिँ त्यो वर्गीय अधिकार कुन प्रिभिलेजबाट उहाँहरू आउनुभएको छ होइन, अब जातको हिसाबले वर्गको हिसाबले जुन धेरै मान्छेहरू अहिले हुनुहुन्छ त्यसको बारेमा मैले यो प्रिभिलेज पाएको छु होइन, त्यस कारण मैले जुन लोकेसनबाट मैले बोलिरहेको छु त्यो त एउटा प्रिभिलेज लोकेसन हो, त्यसको प्रति आभास पनि नहुनु त्यो चाहिँ समस्या हो क्या।
हजुर।
उहाँहरू पुरुष हुनुमा अथवा धेरै जसो पुरुष हुनुहुन्छ, अब जातको हुनुहुन्छ, माथिल्लो जातको हुनुहुन्छ, पैसा पनि उहाँहरूसँग रहेछ भन्ने थाहा भयो, त्यो आफैलाई म त्यसलाई अपराध मान्दिनँ अहिलेको व्यवस्था जुन व्यवस्थामा हामी बाँचिरहेछौँ। तर त्यसको बारेमा अलिकति पनि चेतना नहुनु अनि त्यही खालको अभिव्यक्तिहरू अलिक दम्म लाग्ने दम्मपूर्ण अभिव्यक्तिहरू आउनु होइन, भन्नुको तात्पर्य त त्यो उहाँहरूमा त्यो चेतना अलिक पलाएको जस्तो देखिएन, त्यो चाहिँ समस्याग्रस्त कुरा हो। अनि अर्को दोस्रो कुरा भन्नु तपाईँले त्यो पनि महत्त्वपूर्ण कुरा हो, किनभने सुन्नै नचाहनु, अर्को कुरै सुन्न नचाहनु, आलोचनात्मक चेत, खास गरेर आत्मालोचनात्मक चेत जसको आवश्यकता हुन्छ भनेर मैले यो पुस्तकमा कुरा गरेको छु। त्यो त कस्तो हो भने आत्मालोचनात्मक चेत चाहिँ मान्छे एक्लै बसेर म आफूलाई प्रश्न गर्छु, त्यो पनि गर्न त सकिन्छ, तर त्यसरी मात्रै हुँदैन कि। त्यो आफैलाई प्रश्न कति बेला गर्न थालिन्छ, आत्मालोचना कब कति गर्न थालिन्छ, जब चाहिँ अरूले प्रश्न गर्न थाल्छन् र अर्को कुरा हामी सुन्छौँ, होइन, अरूको कुरा हामीले सुन्न पऱ्यो नि, त्यसबाट चाहिँ नयाँ नयाँ प्रश्नहरू आउँछन्, होइन। अनि अरूले कठोर क्रिटिसिजम आउँछ भने त्यो सुन्न तयार हुनु पऱ्यो, खास गरेर सत्तामा चलाउने मान्छेहरूले। यहाँ त नेपाल त खास गरेर एकदम विविधताहरू भएको देश हो, यी विभिन्न जातका मान्छेहरू बस्छन्, विभिन्न भाषाहरू बोल्ने मान्छेहरू बस्छन्, यहाँको भूगोल नै एकदमै विविधतापूर्ण छ, होइन। यसमा विभिन्न मान्छेको विभिन्न आकाङ्क्षाहरू छन्, कसैलाई दुखिरहेको हुनसक्छ, कसैलाई पीडा हुनसक्छ, होइन। सबैको कुरा त सुन्न पऱ्यो। तपाईँले कुरा सुनेर उनीहरूको कुरा सुनिसकेपछि के हुन्छ भने आफैलाई पनि त्यसपछि दोहोऱ्याएर, ओ यसले त यस्तो भनेछ, हो कि होइन कि, होइन, म चाहिँ त्यो 100% ठिक थिइनँ कि, आफूलाई त्यति चाहिँ दोहोऱ्याएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई नेताहरूले। मैले जानेको सबै सत्य हो, मैले सबै के हुन्छ भने यो कसरी देशको विकास गर्नुपर्छदेखि लिएर यो सृष्टिको सुरुदेखि अन्तसम्म के हुन्छ मैले पहिले नै जानेको छु भनेर बस्यो भने त एउटा त त्यसले मान्छेमा दम्भ क्रिएट गर्छ र त्यो दम्भ उसको स्टाइलमा, उसले बोल्ने स्टाइलमा, लेख्ने सबैमा त्यो अभिव्यक्त हुन्छ क्या है। र के हुन्छ भने त्यसबाट चाहिँ उसले अरू मान्छेहरूप्रति ऊ संवेदनशील हुन सक्दैन। त्यस कारण यो चाहिँ अर्काको त्यो कुरा त सुन्नुपर्छ कमसेकम, यदि यो लोकतन्त्रमा हामी बाँचिरहेको छौँ भने, होइन। यदि के हुन्छ भने लोकतन्त्रबाट अझ अहिले नै हामी अलिकति अधिनायकवादतिर बढिसकेको छौँ अथवा हामी बढ्न चाहन्छौँ अथवा त्यो हाम्रो उद्देश्य हो भने त त्यो बेग्लै कुरा हो। यदि होइन भने हामी लोकतन्त्रमै बसिरहेछौँ।
दाइलाई त्यो महसुस चाहिँ भएको छ?
धेरै मान्छेलाई त्यो मलाई भनेको पनि छन्, होइन। धेरै मान्छे अहिले प्रश्न भनिरहेको छैनन् है, प्रश्न भनिरहेको छैनन्, तर धेरै मान्छेमा चाहिँ एउटा मनमा चिसो चाहिँ पसेको छ अहिले कि के आउँछ भने यत्रो चाहिँ हामीले के अरे यो सङ्घर्ष गऱ्यौँ, होइन, राजतन्त्रबाट यो देश गणतन्त्र भयो, कि गणतन्त्रको मतलब अनि त्यसपछि लोकतन्त्रमा आयो भनेर भन्छौँ। लोकतन्त्रमा त हामीले के अरे शासकहरूले अथवा जसले शासन चलाउँछ ऊ पनि हाम्रै प्रतिनिधि हो, उसले हाम्रो कुरा सुन्छ, होइन, हाम्रो पीडाहरूलाई बुझ्छ भनेर सोचेको हो नि त हामीले, होइन। यदि त्यो होइन, हाम्रो कुरै हाम्रो सुनिँदैन, होइन, उहाँहरू पहिले नै निर्णय गरेर बस्नु भएको छ कि मैले जानेको यो अन्तिम सत्य हो, यही हिसाबले चाहिँ म चलाउँछु भनेर सोच्नु भएको छ भने आफ्नो विचार मान्छेको परिवर्तन हुन्छ नि। आफैलाई पनि लगातार क्वेसन गर्नु पऱ्यो नि त, होइन। आफैलाई क्वेसन गर्नुहुन्न र भने चाहिँ के हुन्छ भने कतै यो देश अधिनायकवादतिर जाने त होइन भनेर केही मान्छेलाई शङ्का चाहिँ त्यो एउटा मनमा चिसो चाहिँ परेको छ। उहाँले मलाई भन्नु पनि भएको छ, होइन। अहिले पनि हामी के होप गरौँ भने म चाहिँ होप गरिरहेको छु कि त्यो नजाओस् नै भनेर मैले होप गरिरहेको छु, होइन। यो अहिले पनि किनभने यो आखिरकार 2/3 छानेर भोट त दिनुभएको छ उहाँहरूलाई, त्यसै त भोट दिनुभएको छैन होला, सोचेर दिनुभएको होला, यो देशको युवाहरूले पनि सोचेर दिनुभएको होला, होइन। त्यस कारण उहाँहरू पनि अवेर हुनु होला, होइन। यदि हामी चाहिँ अधिनायकवादतिर त हामी बढ्ने होइनौँ, यो अब अधिनायक नै वादतिर नै त्यो सिस्टम नै नआए तापनि हाम्रो शैली स्टाइलको कुरा छ, त्यो हाम्रो अधिनायकवादी शैली झल्काउने खालको हाम्रो स्टाइल त छैन। कति कुरा चाहिँ यो स्टाइलको कुरा पनि कसरी तपाईँले प्रस्तुत गर्नुहुन्छ त्यसमा पनि महत्त्वपूर्ण कुरा हुन्छ कि छैन भनेर उहाँहरू अलिकति अलिकति चाहिँ घोरिनुपर्छ जस्तो लाग्छ। अनि अहिले युवा जेनेरेसनको हेर्दाखेरि मैले चाहिँ त्यो खालको आत्मालोचना नगर्ने, अनि त्यसपछि के हुन्छ भने ल मैले भाँचिदिन्छु, कुटिदिन्छु, होइन, त्यो नै फ्यासन जस्तो बन्न गएको, त्यसलाई हामीले कुल मान्न, कोट अनकोट कुल मान्न थालेको हौँ कि। यदि त्यो कुल मानेको ठाने त्यो स्टाइल चाहिँ कुल चाहिँ हो जस्तो लाग्दैन मलाई। त्यसमा चाहिँ के हुन्छ भने त्यो अलिकति के अरे अलिक डेमोक्रेटिक स्टाइल, होइन, अलिकति बोल्ने, मान्छेको कुराहरू सुन्ने, उनीहरूको पीडाप्रति संवेदनशील हुने, होइन, विकास नगर्ने भनेको होइन, भ्रष्टाचारको विरुद्ध उहाँहरू लाग्नु भएको छ, त्यसमा राम्रो कुरा गरिरहनु भएको छ, होइन, तर साथसाथै अलि मानवीय खालको पनि हुन पर्यो भन्ने कुरा हो। त्यो चाहिँ बढी कुल हुन्छ कि जस्तो लाग्छ।
त्यो तपाईँको ह्याट लगाएर या चिया खानलाई चाहिँ कतै गएर चाहिँ होइन, त्योभन्दा चाहिँ
कुलको डेफिनेसन हाम्रो के हो?
त्यही त। यो हजुरको एउटा चिज नि दाइ, जस्तो हिजो उहाँ राजधानीको मेयर हुँदाखेरि उहाँको श्रीमती चढेको चाहिँ गाडी चाहिँ सरकारी गाडीलाई चाहिँ सार्वजनिक बिदाको दिन थियो, महानगर कै उहाँ मेयर हुँदाखेरि ट्राफिकले रोक्यो, त्यतिखेर उहाँले सिंहदरबार जलाइदिन्छु भन्ने खालको स्ट्याटस लेख्नुभयो, होइन। अब अनि हिजो तपाईँको अब त्यो भनौँ न, अघि हामीले कुरा गऱ्यौँ गणेश नेपालीलाई तपाईँको महानगरकै ट्राफिक प्रहरीले को कारणले त्यो चिज भयो भन्ने देखियो, होइन। त्यो आफू अनुकूलको नियम बङ्ग्याएको जस्तो नि हिजो त्यही चिज हुँदाखेरि चाहिँ तपाईँको सार्वजनिक बिदाको दिन छ, सरकारी गाडी छ, ट्राफिकले रोकेर के कसो सोद्धाखेरि चाहिँ त्यो भयो। उहाँको चाहिँ एकैछिन रोकेर पठाओ राइडरले गर्दाखेरि चाहिँ फेरि होइन तपाईँको त्यो चिज बिर्सेको जस्तो, उहाँकै महानगर हो, उहाँले प्रशिक्षण दिएको प्रहरी हो होइन। भनेपछि त्यो यसलाई कसरी हेर्ने होला दाइ? त्यो किन यस्तो दुईतर्फी कुरा देखिन्छ कि?
यो चाहिँ के हुन्छ भने जस्तो हिजोको जुन घटनाहरू भयो होइन, अब त्यसको लागि के हुन्छ भने त्यसको सम्पूर्ण दोष चाहिँ प्रधानमन्त्रीले नै गराएको त भन्न सकिँदैन, किनभने त्यो त एउटा व्यक्ति हो होइन।
सकिँदैन। हो
र यही खालको चाहिँ प्रहरीले चाहिँ बिहेभ गर्ने अथवा मान्छेहरूलाई त्यो पीडितहरूलाई गाली गर्ने, यो चाहिँ हामीले पहिलेको सरकारहरूको बेलामा पनि देखेकै हो। जति बेला चाहिँ मिटर ब्याज पीडितहरू आउँथे होइन, र उहाँहरूको हामी उनको साथमा हुन्थ्यौँ, सुकुम्बासीहरू हुन्थ्यो, हामी नै जाँदा हामीलाई नै पनि गाली गर्थे होइन, कसले कसलाई चिनेको त हुँदैन त्यहाँ होइन।
हो हो
त्यो एकदम क्षुद्र किसिमको शब्दहरू प्रयोग। यसमा चाहिँ मलाई लाग्छ यो प्रहरीहरूको ट्रेनिङहरू र मानवताहरूको बारेमा चाहिँ उहाँहरू मानवतावादको बारेमा, न्यायको बारेमा उहाँहरूको चाहिँ पर्याप्त प्रशिक्षण नभएको जस्तो मलाई लाग्छ। त्यो मेन कारण चाहिँ होइन। त्यो अहिले सबै कारण यो सबै बालेनले नै गराएको थियो, यो त हामी भन्न सक्दैनौँ यसलाई होइन। तर यो चाहिँ उहाँले सोच्ने चाहिँ कुरा हो, किन प्रधानमन्त्री हुनुहुन्छ, मैले जो त्यस्तो भनेको थिएँ अनि आज यस्तो भइरहेको छ, के भइरहेछ भनेर उहाँले आफैलाई प्रश्न गर्ने समय हो कि यो।
यसमा दाइ एउटा यो अल्गोरिदमलाई दाइले एउटा यहाँ पार्टमा कुरा डिजिटल पुँजीको कुरा गर्नुभएको भएर, जस्तो डिजिटल पुँजी पनि बालेनजीसँग पनि मनज्ञ छ, तपाईँ हामीसित पनि केही हिस्सा डिजिटल पुँजी छ होला दाइ। मसँग पनि 7200 फ्यान फलोइङ हुनुहुँदो रहेछ, हजुरसँग पनि हुनुहुन्छ होइन। त्यो लाइक भ्युज पनि अब त काउन्ट हुन थालेको। अनि मलाई त्यो तपाईँले गर्नुभएको व्याख्या कस्तो नयाँ लाग्यो, मैले त्यसरी सोचेकै थिएन कहिले पनि। त्यो पनि मेरो लाभांश हो भनेर चाहिँ त्यो हेरिरहनु भएको साथीहरूलाई पनि अलिक सजिलो हुन्छ। यो कुरा एकचोटि रिपिट गरिदिनुहोस् न, पुस्तकमा त छँदैछ होइन।
त्यो पुस्तकमा त मैले भने यो विभिन्न किसिमको लाभ, जस्तो वर्गसँग जोडिएको, जातसँग जोडिएको, भूगोलसँग जोडिएको, लिङ्गसँग जोडिएको होइन, भाषासँग जोडिएको, यो किसिम किसिमको लाभांशहरू छन्। तर अहिलेको संसारमा यो प्राविधिक लाभांश पनि छ क्या, खास गरेर नेपाल जस्तो देश होइन। हामी चाहिँ के हुन्छ भने यो एउटा भनौँ न एउटा चाहिँ के अरे पुँजीको एउटा केन्द्र छ सर्टन, त्यसपछि अलिक पेरिफेरीको पनि पेरिफेरी छ होइन, सीमान्तको पनि सीमान्त छ, त्यहाँ हामी बस्छौँ। अब प्रविधिहरू पहिलेको तुलनामा छिटै आइपुग्छ, त्यो आपसमा राम्रो कुरा हो। त्यही प्रविधि यहाँ आउन धेरै टाइम लाग्थ्यो पहिले, चाँडै आइपुग्छ अहिले होइन। अब यसले चाहिँ एउटा यसमा के तर्क सुनिन्छ भने यो प्रविधि आएपछि त प्रविधि त जसले पनि युज गर्न पाउँछ, त्यसले एक किसिमको समानता ल्यायो भन्ने, र एक हदसम्म त्यो साँचो पनि हो। प्रविधिले गर्दा एक किसिमको हरिजेन्टल होइन इक्वालिटी सबै मान्छेले प्रयोग गर्न मिल्छ। तर त्यो त्यति सजिलो कुरा छैन होइन। प्रविधिको पनि कुन आउँछ, जस्तो भूगोलकै हिसाबले पनि कति ठाउँमा तपाईँ विकट ठाउँमा हुनुहुन्छ भने त्यहाँको चाहिँ के अरे इन्टरनेट स्लो हुनसक्छ, अथवा कुन लेभलको तपाईँले इन्टरनेट राख्नुहुन्छ होइन। र यो त इन्टरनेटको त एउटा कुरा मात्रै हो। अहिले त अब एआईको जमाना छ होइन। अब के हुन्छ भने आउने दिनहरूमा एआईका नयाँ नयाँ फर्महरू आउनेवाला छन् होइन। अब अहिले जुन हामीले प्रयोग गर्थ्यौँ ट्विटरमा पनि त अहिले त पैसा तिर्नुपर्ने व्यवस्थाहरू आइसकेको छ अरू कति ठाउँहरूमा होइन। पैसाहरू तपाईँले जति तिर्नुहुन्छ त्यसको चाहिँ पेड मेम्बरसिप लिनुभयो भने तपाईँको त्यसको पकड अझै बढी हुन्छ, तपाईँको
युट्युबमा तपाईँ पेड भयो भनेदेखि त्यो विज्ञापन हेर्नु पर्दैन।
हेर्नु पर्दैन। र ट्विटरमै र अरूमा पनि तपाईँले चाहिँ के भने पेड भर्सन लिनुभयो भने धेरै मान्छे तपाईँको पोस्टहरू धेरै मान्छेले हेर्छन्, तपाईँको लिमिटेड हुन्छ, त्यो खालको कन्सटेन्ट्सहरू ल्याइरहेछ। चाहिँ आउने दिनहरूमा के लाग्छ भने यो यसलाई प्राविधिक लाभांश र त्यो पनि वर्गसँग जोडिएको हुनसक्छ। एकचोटि कस्तो खालको कुरा पनि भएको थियो, केही साथीहरूले यो पनि कुराहरू गर्नुभएको मैले सुनेको छु कि के हुन्छ भने पहिले त कुनै बेला खास गरेर यो लेफ्टिस्ट खालको ब्याकग्राउन्डबाट आउनुभएको साथीहरूले पहिलेको समाजमा चाहिँ के हुन्छ उत्पादक श्रम कुनै बेला त प्रकृति थियो होइन, त्यसपछि पछि गएर के भने दासहरू नै थियो, के अरे प्रडक्टिभ फोर्स, अनि पछि गएर के हुन्छ यस्तै विभिन्न चरणहरू आउँदा गर्दै पुँजी क्यापिटल चाहिँ भयो।
हजुर।
त्यो अहिले चाहिँ आएर प्रविधि भएको छ, सही कुरा हो। तर के हुन्छ भने त्यसको साथसाथै कस्तो पनि छ भने त्यस कारण प्रविधि हो भने त प्रविधि जसलाई पनि जसलाई पनि एभाइलेबल छ, हामी के भने समानताको बाटो हिँड्न हामी नजिक सजिलो छौँ भन्ने हुन्छ है। तर त्यो अलिक कम्प्लिकेटेड देखिरहेको छ अहिले चाहिँ, किनभने जसको हातमा चाहिँ त्यस कारणले गर्दाखेरि प्रविधि त हो प्रोडक्टिभ फोर्स होइन, तर पुँजीसँग जोडिएको छ कि त्यो जसको चाहिँ वर्गीय हिसाबले जसले बढी पैसा खर्च गर्नु उसले अझै राम्रो प्रवृत्ति पाउँदो रहेछ, प्रविधि पाउँदो रहेछ र छिटै पाउँछ
सबैलाई भनेको प्रविधिमा पनि असमानता
हुन्छ र यो बढ्दै जानेवाला छ। अब अहिलेको त तपाईँ भन्नुहुन्छ भने अहिलेको त अब के पनि भनिन्छ भने यसो हेर्दाखेरि चाहिँ अबको तपाईँको 10 वर्ष जतिमा होइन तपाईँको उमेर नै लम्ब्याउने खालको औषधिहरू आउन सक्छ। 10 वर्ष 15 वर्षमा आउने सम्भावना एकदमै देखिन्छ अहिले होइन। भनेपछि त के हुन्छ भने उमेर नै लम्ब्याउने तपाईँको चाहिँ अब मान्छे कुनै बेला चाहिँ तपाईँको 100 वर्ष 120 वर्ष बाँच्न सामान्य हुनसक्छ कि।
भनेपछि त्यो प्रविधि कहिले आउँछ, आएपछि त्यसमा कसले त्यसको चाहिँ एक्सेस कसले पाउँछ सुरुमा, होइन, र त्यो के त्यो कुराहरू आउँछन् कि मान्छेको उमेर नै कसैको बढी हुन थाल्यो, एउटा एक श्रेणीको मान्छे चाहिँ तपाईँको भविष्यको कुरा हो, अहिले त हुँदैन, तर यसको किन भविष्यको आकार त हामीले अहिलेदेखि हेर्न थाल्नु पऱ्यो नि त, त्यो आकार चाहिँ देख्न थालिसकेको छ, होइन। फेरि यस्तो कुराहरू के हुन्छ भने हामीलाई अहिले हुँदैन जस्तो लाग्छ, अहिले त्यो प्रविधि यति चाँडै आउँछ कि आएपछि फेरि स्वाट्टै आउँछ कि धेरै टाइम पनि लाग्दैन। इन्टरनेटहरू कति फास्ट आएको थियो नि यहाँ, त्योभन्दा पहिले प्रविधि आउनु धेरै टाइम लागेको थियो, अब आउने प्रविधिहरूको झन् स्पिड झन् बढ्छ। भनेपछि कोही मान्छे चाहिँ तपाईँको चाहिँ अब 125 वर्ष बाँच्न थाल्यो, कोही मान्छे अब म्याक्सिमम् 80 वर्ष बाँच्न थाल्यो भने त धेरै डिफ्रेन्स देख्यो नि त त्यसले। अनि त्यसले जीवनको अरू लाभांशहरूलाई पनि असर पार्ने सम्भावना छ।
दाइले अघि प्रविधिको कुरा गर्दै आउनु भएको थियो। यो प्रविधि तपाईँको एआई, त्यसपछि सामाजिक सञ्जालहरू जहाँ जहाँ जे जे देखिन्छ दाइ, त्यसमा महेन्द्रको फोटो पोस्ट गरिराख्ने सवाल होला, तपाईँको लिच्छवीकाल अंशुवर्माहरूका कुराहरू ल्याउने कुराहरू होला, होइन, तपाईँका चाहिँ अमरसिंह थापाहरू, बलभद्र कुँवरहरूका कथा किस्सा कहानीहरूलाई चाहिँ अगाडि सार्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो सामाजिक डिस्कसनमा ल्याइदिने कुराहरू होला। त्यसमा पनि तपाईँको पुरुषहरू देखिन्छ, सवालङ्ग पुरुषहरू देखिन्छन् अझै, होइन। भलै उहाँहरू तपाईँको सेनापति भएको हुनाले क्षेत्रीय हुनुहुन्छ होला या भनौँ न उच्च जातकै हो, होइन, त्यो कथनहरू एकदमै धेरै झनै आइरहेको जस्तो लाग्छ दाइ। यो पनि लाभांशकै कुनै हो कि हिंसा हो कि कसरी हेर्ने
यो चाहिँ अब यसलाई चाहिँ मैले यसरी हेर्छु, यो चाहिँ के हुन्छ भने यो चाहिँ यो धेरै यो अब के भन्छ राष्ट्रवादको जुन हाम्रो सङ्कथन छ, है, यसको मतलब राष्ट्र हुनुहुँदैन इत्यादि भन्न मैले भनेको होइन, किनभने संसारमा अहिलेको जुन संसार छ त्यसमा राष्ट्र राज्यकै पद्धति छ।
हजुर,
एउटा चाहिँ आइडियलिस्टिक त्यसको आदर्शवादी पक्ष छ। आदर्शवादी पक्ष चाहिँ यो संसारमा के हुन्छ भने कुनै पनि सीमाहरू हुनु हुँदैन। अघि हामीले भने जस्तै नि सबैले मानवलाई काट्दा जसलाई पनि रगत आउँछ, त्यो होइन, गोरेलाई काट्दा पनि आउँछ, कालोलाई काट्दा पनि आउँछ, खैरेलाई काट्दा पनि आउँछ, सीमाहरू हुनु हुँदैन, चराहरू जस्तै जो पनि जहाँ पनि पाउनुपर्छ। त्यो चाहिँ एउटा आदर्शवादी लेभल भयो एउटा, होइन। अब व्यावहारिक रूपमा त त्यस्तो हुँदैन, हामी सबैलाई थाहा छ, सबैको राज्यको राष्ट्र राज्यको सीमाहरू छन्, त्यसलाई चाहिँ पासपोर्ट र भिसाको सिस्टमले त्यसलाई कन्ट्रोल गर्छ, होइन। अब यो त छँदैछ, यसलाई हामीले स्वीकार पनि गर्नु पर्यो, यो छ जे छ, होइन। तर साथसाथै के हुन्छ भने यो राष्ट्रवादको यो डिस्कोर्स सङ्कथन जुन छ, जुन भाष्य छ, यो चाहिँ धेरै हदसम्म चाहिँ के पनि देखिन्छ भने यो हिंसात्मक पुंसत्वको भाष्यसँग जोडिएको छ क्या, पुंसत्वको भाष्यसँग।
हिंसात्मक पुरुषत्वको हजुर हजुर।
किनभने अब धेरै जसो चाहिँ के हुन्छ राष्ट्रको ग्लोरी, गौरव के हो भन्दाखेरि हामीले त्यो गौरवलाई खोज्ने हो भने चाहिँ त्यो वारहरू, हामीले यो वार जित्यौँ, होइन, यसलाई हामीले यति परास्त गऱ्यौँ, यति यति हामीले जित्यौँ, धेरै जसो राष्ट्रहरूको गौरव गाथाहरू हिंसात्मक पुंसत्व। किनभने वारमा चाहिँ त्यो युद्धहरूमा को बढी मर्थे त, बढी जसो त पुरुषहरू नै मर्थे, उनीहरूलाई नै वार गर्थे, पुरुष पुरुषकै वार हो। अनि के हुन्छ भने अनि त्यो मर्दाखेरि पनि अब जुन हार्ने बरु जुन राज्यहरू पहिले पहिलेको इतिहास हेर्दा अहिले त्यस्तो अलिक फरक होला, तर हार्ने वार त्यो अहिलेको भन्दा पनि 1971को इन्डिया र पाकिस्तानको वारहरूमा, अलिक पछिको वारहरूमा पनि देखिन्छ यो, त्यति पुरानो पनि होइन। अब कतिचोटि के हुन्छ भने यो हार्ने के अरे राज्यको महिलाहरूलाई चाहिँ जित्ने राज्यका मान्छेहरूले चाहिँ के अरे बलात्कारहरू गर्ने यस्तो केसहरू पनि भएको छ, होइन। त्यसले गर्दाखेरि यो चाहिँ राज्यको राष्ट्रको एउटा गौरवशाली राष्ट्रियताको जुन हामीले भाष्यहरू गर्छौँ, आफैमा मैले त्यो के हुन्छ भने गर्नु हुँदैन, राष्ट्रको बारेमा कुरा गर्नु हुँदैन भनेको होइन, किनभने प्र्याक्टिकल रियालिटी त्यही हो।
हजुर।
हामी राष्ट्र राज्यमा बस्छौँ, हामीले राष्ट्र राज्य नेपाल छोडौँ, हामी आदर्शवादी हौँ भन्यो भने अमेरिकाले त छोड्दैन, होइन, चाइनाले पनि छोड्दैन, जापानले पनि छोड्दैन भने चाहिँ त्यसमा हामी छौँ, त्यो त मान्ने हो। तर त्यो हुँदाहुँदै पनि जुन हाम्रो एउटा जुन एक किसिमको सङ्कथन छ राष्ट्रको गौरव हामीले गरौँ भने चाहिँ धेरै जस्तो चाहिँ त्यो चाहिँ वारहरू, होइन, किन राष्ट्रलाई किन गौरव भने हामीले यो वार जितेका थियौँ, यति मान्छेलाई मारेको थियौँ, त्यो हिंसात्मक के अरे त्यो भाष्यको निर्माण गर्छ कि। अघि मैले जुन भने नि तपाईँलाई चाहिँ के हुन्छ भने यसको चाहिँ म खुट्टा भाँचिदिन्छु, यो ठेकेदारको खुट्टा भाँचिदिन्छु, यसो हेर्दाखेरि सामान्य रूपमा लागे तापनि यो पनि हिंसाकै भाष्य हो, हिंसात्मक पुंसत्वकै भाष्य हो क्या। त्यो चाहिँ हामीले जति प्रयोग गर्छौँ त्यो चाहिँ हाम्रो दैनिक जीवनको भाग हुँदै जान्छ, हाम्रो दिमागको हाम्रो सोचाइको भाग हुन्छ त्यो। अनि त्यसको बारेमा हामी पछि धेरै सोच्न पनि छोड्छौँ, होइन। त्यसले यस्तो कुराहरूको बारेमा अलिक केयरफुल हुनुपर्छ, अलिक सावधान हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो सामान्यकरण गर्ने भयौँ यसलाई हामीले हिंसालाई।
हिंसाको के अरे भाषालाई हामीले सामान्यकरण गर्न खोज्छौँ। अनि कसले हिंसा गरेको छ भन्दाखेरि बढी जेन्डरको हिसाबले यही कुरालाई हेर्दाखेरि बढी जसो हिंसा त पुरुषहरूले नै गरेका छन्, होइन। यसको मतलब महिलाले हिंसा गर्दै गर्दैनन् भन्ने होइनन्, होइन। महिलाले महिलामाथि हिंसा र महिलाले पुरुषमाथि हिंसाका भएका घटना पनि छन्।
तर एज अ होल तपाईँले हेर्नुहुन्छ भने कसले बढी हिंसा गरिरहेछ भन्दाखेरि बढी जसो त पुरुषहरूले नै गरेको देखिन्छ। किन उनीहरूको हातमा अब अहिलेको जुन संरचना छ त्यसमा उनीहरूको हातमा शक्ति छ होइन, उनीहरू धेरै हातमा चाहिँ उनीहरूसँग प्रपर्टीको ओनरसिप पनि बढी छ, डाटाले पनि देखाउँछ नि यो त होइन, एजुकेसनमा पनि पहुँच बढी छ भनेपछि बढी जसो पुरुषहरूले गरेको देखिन्छ अहिलेसम्म। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ त्यस कारण हिंसाको हामीले जब भाषा गर्छौँ त्यसलाई तपाईँले बिम्बको रूपमा प्रयोग गरेँ, यसलाई मैले तर्साउनुको लागि प्रयोग गरेँ भनेर मात्रै गर्दाखेरि के हुन्छ भने यो चाहिँ सामान्यकरणको जुन छ, हिंसाको भाषालाई हामीले सामान्यकरण, त्यसलाई नर्मलाइज गर्ने त्यो प्रक्रियालाई यसले बल पुऱ्याउँछ।
यो भन्दाखेरि जस्तो त्यो रुकुम हत्याकाण्डको कुरा गर्न मन लाग्यो दाइ। त्यति बेला हामीहरूले माइती घरमा पर्फर्मेन्स आर्ट पनि गरेका थियौँ। म, मिमबहादुर परियार लगायत सरहरू भएर आभा फर क्रिएटिभिटीबाट गरेका थियौँ। अनि त्यहाँनिर कस्तो खालको आयो भने नि, हजुरले पनि यो कुरा गर्नुभएको छ, म हजुरकै कुरा सापट लिन्छु अझै, मलाई कस्तो चित्त बुझेको। अरू पाँचजना साथीहरू टिकाराम सुनार, गणेश बुढा, लोकेन्द्र सुनार, गोविन्द साई र सन्दीप विक समेत समान रूपमा होइन तपाईँको सहपीडित थिए या होइन सहशिकार भए। तर हामीले चाहिँ त्यहाँ नवराजको प्रेम कथालाई चाहिँ अलिकति बढी अगाडि सारेर होइन नवराजका मात्रै कुरा गऱ्यौँ, अरू पाँचजनाको कुरा गरेनौँ भन्ने कुरा हजुरले गर्नुभएको छ। त्यो घटनाप्रति लिएर तपाईँको जनार्दन शर्माहरूले बोल्नुभएको कुराहरू त एकदमै असंवेदनशील नै छ होइन। तर यो कुरा चाहिँ मलाई तपाईँले यहाँ थोरै दुई लाइन लेख्नु भएको भएर अलिकति कोट्याउन मन लाग्यो दाइ।
यसमा के हुन्छ भने यस्तो घटनालाई हामी जब यस्तो घटनाहरू हुन्छन् अब केही समयसम्म हामी संवेदनशील पनि हुन्छौँ क्या। जो गणेश नेपालीको घटना भयो हामी संवेदनशील भइरहेको छौँ, कति मान्छेहरू नेपालको भइरहनु भएको छ संवेदनशीलहरू होइन। दलित हत्याकाण्ड भयो रुकुममा होइन, कतिलाई त्यो मान्छेले हल्लायो, संवेदनशील भयौँ होइन। तर के हुन्छ भने हाम्रो संवेदनशीलतालाई त्यसलाई एउटा स्पेसिफिक घटनाको रूपमा मात्रै हामी लिन थाल्छौँ क्या। मैले भनेको त्यो घटना चाहिँ एउटा लक्षण हो। जस्तो हामीले तपाईँलाई कुनै ऊ लाग्यो होइन, एकदम असाध्य रोग लाग्न लाग्यो होइन, तपाईँलाई सास फेर्न गाह्रो भयो, त्यो एउटा लक्षण हो होइन। अब मुटुको धड्कन अलिक बढे जस्तो लाग्यो, लक्षण भयो होइन। तर रोग त अब मुटुको भल्भहरू नै बन्द भइरहेको हुनसक्छ अथवा क्यान्सर मन लागेको, अर्को कुनै दुसाध्य रोग लागेको हुनसक्छ होइन। लक्षण र रोगमा फरक गरेर हेर्नु पऱ्यो नि हामीले। कुनै एउटा रुकुमको घटना भयो, त्यसले हामीलाई संवेदनशील बनायो, त्यो आफैमा ठिक कुरा हो, तर त्यो त एउटा घटना हो होइन। घटनाभन्दा तल त संरचना हुन्छ नि त। कुन संरचनाको कारणले गर्दा चाहिँ यस्तो घटनाहरू बारम्बार घटित भइरहेछन् त? एक दिनको कुरा होइन, दुई दिनको कुरा होइन, वर्षौँसम्म हरेक वर्ष दलित युवाहरू मारिरहेका छन् यो अन्तर्जातीय प्रेमको सम्बन्धमा होइन। भनेपछि संरचनामा के भन्दाखेरि संरचनामा चाहिँ यो जात प्रथा हाम्रो चाहिँ स्थापित रहेछ भन्ने देखाउँछ त्यसले होइन। जात प्रथा त्यसले गर्दाखेरि के हुन्छ भने त्यो मान्छेको हेर्ने दृष्टि होइन। तपाईँले जनार्दन शर्मा र रामबहादुर थापा बादलको उदाहरणहरू मैले दिएको होला होइन।
हजुर।
चाहिँ के हुन्छ भने त्यत्रो पदमा पुगिसकेको मान्छे, खास गरेर उहाँहरू त क्रान्तिकारी पार्टीहरूबाट आएको मान्छे होइन, मान्छे उहाँहरूको पनि त्यो अभिव्यक्तिहरूमा त्यो खालको चाहिँ एउटा दुविधा देखिनु होइन, त्यो चाहिँ दुर्भाग्यको कुरा हो। त्यसले के देखाउँछ भने फेरि उहाँहरूलाई त्यो व्यक्तिगत रूपमा पनि मैले भनेको होइन, किनभने त्यो जात व्यवस्था नै यो संरचनाको एउटा भाग भएको हुनाले त्यसमा चाहिँ त्यो भित्रभित्रसम्म छिरेको हुनाले त्यो दिमागमा मान्छेको त्यही खालको जतिसुकै क्रान्तिकारी भए तापनि दिमागमा त्यही खालको विचार बोकेर मान्छे हिँडेको हुँदो रहेछ। अनि बेला बेला त्यो अभिव्यक्त हुन्छ होइन, अभिव्यक्त पनि बेला बेला हुन्छ। भनेपछि रुकुम हत्याकाण्ड चाहिँ एउटा के हुन्छ भने एउटा लक्षण थियो, एउटा घटना थियो होइन। त्यसको तल गएर हामीले हेऱ्यौँ भने त्यो घटना चाहिँ किन हुन्छ, यस्तो घटना चाहिँ बारम्बार घटना हुन्छन्, घटित हुन्छन्, किन हुन्छन्, त्यसको रोग चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ हाम्रो संरचनाकै रहेको त्यो एक किसिमको जात व्यवस्था रहेछ। त्यसको बारेमा हामीले देख्दा पनि देख्दैनौँ, हामीले चाहिँ सुन्दैनौँ। हामीले के सोच्छौँ भने हामी सबै मानव मानव हौँ, सबै बराबर छौँ। अहिले त अब छुवाछुत पनि गैर कानुनी डिक्लेयर भइ नै सकेको छ, त्यस कारणले कहाँ छ र यो जात व्यवस्था भनेर भन्छौँ होइन। तर अहिले पनि त्यसले मान्छेलाई असर त पारिरहेको छ। त्यो चाहिँ हाम्रो दृष्टिभन्दा बाहिर रहँदो रहेछ क्या। त्यसैले के हुन्छ भने यो जात व्यवस्थासँग जोडिएको संरचनात्मक असंवेदनशीलता भनेको त्यही नै हो।
म एकजना तपाईँको माओवादीको पूर्व लडाकुको, उहाँ म घोस्ट राइटिङ पनि गर्थेँ कुनै समय दाइ। अनि एउटा किताबको सिलसिलामा तपाईँको पूर्वी रुकुम पुगेँ। उहाँ तपाईँको कुनै समय तपाईँको चाहिँ पूर्वी रुकुमकै एउटा रोल्पा कारागारमा बस्नु भएको रहेछ र यो घटनाको दोषीहरू अहिले रोल्पा कारागारमा हुनुहुन्छ। अनि मैले त्यो प्रसङ्ग कोट्याएको थिएँ। कोट्याउँदाखेरि उहाँले चाहिँ त्यो घटना भएको बेलामा चाहिँ उहाँ पनि कारागारमै, उहाँ भलै तपाईँको विभिन्न यातनाहरू फेक तरिकाले चाहिँ पुग्नु भएको थियो, भए पनि मैले सोधेँ तपाईँ त्यही कारागारमा हुनुहुन्थ्यो, यो घटना भयो, अनि जो दोषी हुनुहुन्थ्यो उहाँहरूले के भन्नुभयो या चाहिँ कस्तो भयो भन्दाखेरि होइन त्यो त फेक हो भन्नुभयो। उहाँको हेर्नुहोस् रामबहादुर थापा बादल या जनार्दन शर्मा जस्तै तपाईँको चाहिँ एउटा युद्धै लडेर आएको सिपाही होइन। अनि अरूलाई पनि सोधेँ दाइ त्यहाँ पुगेर मैले, त्यो घटनाले हामीलाई लान्छित बनायो भन्ने तरिकाले तपाईँको त्यो लिन नमानेको कि त्यो जिल्लाका केही है त्यहाँका चाहिँ तपाईँको चाहिँ म डिभिजन वन कार्यालयतिर बसेको थिएँ, त्यो सुन्दाखेरि चाहिँ म झसङ्ग भएँ क्या दाइ। अनि एउटा त्यत्रो घटना भइरहेछ तर त्यो घटनाप्रति देखाउनु पर्ने सामान्य संवेदनशीलता पनि नदेखाएर यति गैर जिम्मेवारीपूर्ण तरिकाले चाहिँ होइन संवेदनशील ठाउँमा रहेको मान्छेहरूले भन्नुभयो। यसले चाहिँ हाम्रो समाज कस्तो अवस्थामा रहेछ, त्यो घटनाले मलाई लज्जित बनायो भन्ने तरिकाले मात्रै उहाँले त्यसलाई इन्कार गरेको जस्तो मैले पाएँ कि त्यो जिल्लाका केही ठुला हाकिमहरूले है।
त्यही त दुःखको कुरा हो।
यसमा दाइ यो संरचनात्मक ढिला सुस्तीहरू पनि देखिन्छन् नि होइन यस्ता घटनाहरूमा?
धेरैचोटि त्यस्तै देखिन्छ। यो चाहिँ खास गरी दलितहरूको यो केसहरू आउँदाखेरि होइन, अब प्रहरीले अलिक ढिलो प्रमाण के अरे प्रमाण अलिकति पेस गर्ने होइन, अनि के हुन्छ भने अलिकति ढिलो ढिलो गर्दै लैजाने होइन। अब के हुन्छ भने अब त्यसमा चाहिँ अब के अरे यो हिंसा चाहिँ दलितमाथि भइरहेछ भने होइन, त्यसको निर्णयकर्ता अथवा त्यसलाई चाहिँ कानुनी प्रक्रियामा लैजाने व्यक्तिहरू को हुन्छन् क्या? व्यक्तिहरू त धेरै जसो अब गैर दलितहरू देखिन्छ। अनि अब त्यो गैर दलितहरू सबैले त्यो दलितहरूलाई म फसाउँछु, यिनीहरूलाई म दुःखै दिन्छु भनेर सोचेको पनि नहुन सक्छ होइन। तर त्यो उसको मनमा चाहिँ जुन चलिरहेछ नि विचारधाराहरू, त्यसबाट त हामी मुक्त हुन सकेको छैनौँ होइन। तिनवटा त्यही अघि पनि एउटा मैले त्यो तिन टाउके हाइड्राको पनि मैले यहाँ कुरा गरेको छु यहाँ होइन।
हजुर हो।
भन्नुको तात्पर्य के हुन्छ भने संरचनामा को छ त? संरचना भनेको एकदम ब्रड सेन्समा होइन, आर्थिक राजनीतिक संरचना, विभिन्न संस्थाहरूको संरचना जस्तो मिडिया हाउसदेखि लिएर होइन, व्यापारिक घरानाहरूदेखि लिएर सबैतिर, अनि के अरे संसदमा मन्त्रीमण्डलमा बढी जसो त पुरुषहरू नै उपस्थित छन् भनेपछि के देख्यो भने संरचनामा पुरुषहरू अगाडि रहेछन् होइन। यो विभिन्न यो डिस्कसनहरू हुँदाखेरि अब प्यानलहरूमा जुनमा चाहिँ म जान्न, मैले भर्सक मैले के अरे म जान्न भनेर कति वर्षदेखि म छोडी पनि रहेको छु होइन। कहिले कहिले चाहिँ त्यहीँ गएपछि थाहा हुन्छ, हेर्दाखेरि त पुरुषै पुरुष, मलाई कस्तो अप्ठ्यारो लाग्ने कि पुरुषै पुरुषहरू बसिरहेछन्। त्यो म्यानल प्यानलहरूको कोही मान्छेले त्यो पनि भन्नेको मैले सुनेको छु क्या, यस्तो म्यानल प्यानलको चिन्ता नगर्नु न, त्यो पुरुषहरू भए पनि उनीहरू ठिक कुरा गरेर त भइहाल्यो नि भन्ने खालको पनि कुरा। तर पुरुषै पुरुष त्यो प्यानलहरूमा बसेको देख्दाखेरि के देख्दो रहेछ भने त्यो संरचना भिजिबल भयो क्या, संरचना पुरुषहरू छन् हामीलाई थाहा छ होइन। तर त्यो मञ्चमा पुरुष नै पुरुष बस्दाखेरि चाहिँ त्यो संरचना एउटा दृश्य आकार ग्रहण गरेर हामीले देख्यौँ पुरुषै पुरुषहरू छन् होइन। अब त्यो त संरचना भयो। अनि संरचना र विचार त्यो चाहिँ दोस्रो टाउका, तिनवटा टाउकाको मैले कुराहरू चाहिँ एउटा संरचना हो भने दोस्रो विचार हो। भनेपछि यदि जब हामीले देख्छौँ कि त्यो प्यानलहरूमा चाहिँ पुरुषै पुरुष बसेर त्यो डिस्कस गरिरहेछौँ, अब एउटा त संरचनाले एउटा भिजिबल फर्म एक्वायर गर्यो, देखियो होइन। अब त्यसले हाम्रो मनमा, मनको विचार, मनमा जुन पहिलेदेखि नै चलिरहेको हुन्छ कि पुरुषहरू नै हो लिडरसिप पोजिसनमा हुनुपर्ने, पुरुषहरूमा त यो पब्लिक स्पेस, सार्वजनिक स्थलमा गएर बोल्ने, विश्लेषण गर्ने, यो त पुरुषहरूमा जन्मजात नै एउटा क्षमता हुन्छ जुन चाहिँ महिलाहरूमा हुँदैन। किन महिलाहरूको स्पेस चाहिँ डोमेस्टिक स्पेस हो, घरेलु स्पेस हो भन्ने खालको हाम्रो मनमा जुन विचार चलिरहेको हुन्छ त्यसलाई चाहिँ त्यो दृश्य संरचनाले त्यसलाई सपोर्ट गर्दो रहेछ कि यसो हेऱ्यो पुरुषै पुरुष हो रहेछ। हामीले डाइरेक्टली नसोचे तापनि भित्र मनमा पुरुषहरू नै के हुन्छ भने जन्मजात प्रतिभा हुँदो रहेछ है पुरुषहरूको चाहिँ पब्लिक स्पेसमा आउने। भनेपछि पहिलो टाउकोले दोस्रो टाउकोलाई पनि सपोर्ट गर्यो। अनि तेस्रो टाउको जुन कानुनको कार्यान्वयनको कुरा गरिरहेको छु म, कानुन त राम्रो बनाएको हुनसक्छ, संविधान पनि राम्रो बनाएको हुनसक्छ होइन, तर कानुन आफैमा र संविधान आफैमा त एउटा अमूर्त कुरा हो, त्यो कुनै व्यक्तिको माध्यमबाट कार्यान्वयन हुने हो। अनि व्यक्तिको हो भन्छ कुनै जस्तो महिलाहरूलाई नै हिंसा भयो भने जाँदाखेरि त पहिले त उता जानु पुलिस कहाँ जानु पर्यो होइन, कानुनकर्मी कहाँ जानु पर्यो होइन। धेरै जसो उनीहरू चाहिँ त्यो पुरुषहरू नै हुन्छन्, किन संरचना नै त्यस्तो खालको छ। र उनीहरूको मनमा चाहिँ र त्यहाँ महिला नै छ भने पनि उसले चाहिँ धेरैचोटि चाहिँ त्यो भाष्य त्यही खालको भाष्य क्या चाहिँ के हुन्छ भने अनि पुरुषहरू चाहिँ जन्मजात नै अलिकति एग्रेसिभ हुन्छन्, महिलाहरू चाहिँ सहनशील हुन्छन् भन्ने उसको एउटा चाहिँ भाष्य बोकेको उसले मुन्नु सक्छ। त्यो उसले महिलालाई के भन्छ भने त्यसपछि होइन तपाईँहरू महिला भएपछि त अलिअलि त सहनु पऱ्यो नि होइन, श्रीमानले कुट्यो नै भने पनि अलिकति तपाईँले त सहनु त पऱ्यो, तपाईँहरू त जन्मजात नै एकदम सहनशील भएको हुनाले होइन। अनि त्यो त्यस कारणले गर्दाखेरि न्यायको खोजी भन्दा पनि त्यो चाहिँ कसरी मिलाउने भन्ने कुराहरूपट्टि बढी जान्छ। एउटा त बाध्यता पनि हुन्छ, किनभने पुरुषहरूसँगै हुन्छ प्रपर्टी पनि त्यो केसहरूमा होइन। मैले एउटा रिसर्च गरेको थिएँ यहाँ नेपाल पुंसत्वको रिलेसनसिप, यो नेपाली पुंसत्व र यो के हुन्छ भने यो लैङ्गिक हिंसाको रिसर्च गर्दाखेरि त्यो त्यति बेलाको आएको यो फाइन्डिङहरू हो होइन।
हजुर।
भनेपछि अहिले त्यो खालकोमा जान्छ कि भनेपछि संरचना, कानुनको कार्यान्वयन र मानिसको मनमा चल्ने विचार, यो तिनवटा कुराहरू चाहिँ एकअर्कासँग एकदम अन्तर सम्बन्धित हुँदो रहेछन्।
मैले एउटा चिज तपाईँले पनि भन्नुभएको छ दाइ, मैले मेरो आफ्नै अनुभव चाहिँ यहीँ पनि हामीले दियोपोसमा इन्टरभ्यू लिएका थियौँ। एकजना साथी हुनुहुन्छ, उहाँ आफूलाई पारलैङ्गिक पुरुष भन्नुहुन्छ, तर उहाँले अस्ति मसँग बस्दाखेरि र मेरो एकजना साथीसँग के भन्नुभएछ भने, मैले मेरो जिन्दगीको 6 देखि 7 वर्ष चाहिँ म यो हुँ भनेर हरेकचोटि हरेक ठाउँमा तपाईँको बुझाएको छु र उहाँ त्यसैमा लाग्नु भएको छ, त्यही मोमेन्टमै लाग्नु भएको छ। के त्यो बाहेक केही पनि छैन त मेरो। उहाँ यति राम्रो कविता लेख्नुहुन्छ होइन, म कविता कर्म गरेर बस्न सक्छु नि त, तर मलाई कविताभन्दा बढी चाहिँ यही चिज बुझाउन, मेरो परिचय नै दिएर मलाई यसरी भन्नुहोस् होइन, मलाई भाइ भन्नुहोस्, मेरो स्वर मसिनो भए पनि मलाई भाइ भन्नुहोस् या मलाई दाइ भन्नुहोस्, मलाई यसरी सम्बोधन गर्नुहोस् होइन, या म यो शौचालयमा जाँदाखेरि म यसो यस्तो यस्तो समस्या छ, यही कुरा म कतिचोटि भनौँ, कतिवटा मिडियामा भनौँ, कतिचोटि भनौँ त नि, किन नसुनिदिएको, कतिलाई भन्नुपर्ने हो, किन कसैले नबुझेको, मैले इन्टरभ्यू त सयौँ दिइसकेँ भन्नुभयो कि, त्यसले मलाई हल्लायो दाइ। अब यही कुरा हजुरको चाहिँ फेरि अब तपाईँको चाहिँ हामी सभालङ्ग पुरुष छौँ होइन, अर्को साथीहरूलाई फरक क्षमता भएको साथीहरूलाई त्यही कुरा परिरहेको होला होइन।
हो, सही कुरा हो। यो त बारम्बार भइरहेको हुन्छ कि त्यसैले संरचनात्मक असंवेदनशीलता भनेको त्यही हो। हामीभित्र पनि मौलाएको हुनसक्छ। म भन्छु यो किताब लेखेर म कुनै फ्री भएको अथवा यो सबै बुझेर म कुनै त्यो विद्वताको स्थितिमा पुगेको म आफूलाई ठान्दै ठान्दिनँ होइन। कति कुरा के भने यो सबै लेखेँ मैले, त्यस कारणले म चाहिँ अब के अरे सबै मेरो संरचनाहरूको यो लाभांशहरूप्रति म अवेर भएँ, म आजदेखि म सुध्रिएँ अथवा आजदेखि चाहिँ म योबाट मुक्त भएँ भनेर मैले भनेकै छैन। हेर्नुहोस्, मलाई त के लाग्छ भने अहिले पनि हामी सिक्ने नै प्रयत्नमा छौँ र मनभित्र यति गाडिएको हुन्छन् यो कुराहरू, योसँग हामीले सङ्घर्ष गरिरहनु पर्ने हुन्छ क्या। जस्तो कि तपाईँले भन्नुभयो के हुन्छ भने जस्तो कुनै एउटा त्यो पारलैङ्गिक पुरुष छ अथवा भनौँ न अथवा कुनै गे छ अथवा कुनै लेस्बियन छ अथवा के छ भने हामीले उसलाई भन्न कति सजिलो छ नि त। हामीले तपाईँले चाहिँ के हुन्छ, किन तपाईँ त्यत्रो राम्रो कवि हुनुहुन्छ, यत्रो चित्रकार हुनुहुन्छ, तपाईँ कविता लेख्नुहोस्, चित्र कोर्नुहोस्, तपाईँ किन यो लफडामा पर्नु भएको छ, तपाईँलाई त्यसै पनि स्वीकार गरेकै छ समाजले भन्ने होइन। तर ऊ हामीले के बिर्सन्छौँ भने ऊ हुर्किँदाखेरि उसको परिचय यदि पारलैङ्गिक हो भने उसले त आफूलाई लुकाउँदै कति समय त उसलाई त्यो गाह्रो होला नि त। अहिले पो आएर उहाँले भन्न सक्नुहुन्छ, त्यति बेला त उहाँले लुकाउँदै हिँड्नु पऱ्यो, ओहो म पारलैङ्गिक हुँ भनेर थाहा पाउलान् कि होइन। उनमाथि त्यो सेन्स अफ सेम, यो सेन्स अफ एउटा स्टिग्मा भन्छ नि, त्यो त उहाँले कति भिड्नु पऱ्यो होला, त्यसको बारेमा त्यो त हाम्रो दिमागमै आउँदैन। त्यही हो असंवेदनशीलता भनेको। अब जस्तो कुनै एउटा दृष्टिविहीन छ होइन, दृष्टिविहीन छ मान्छे सडकमा कसरी हिँड्छ होला, तपाईँले यहाँको चाहिँ यो के अरे यो ओहोर अथवा कुनै खुट्टा कसैको राम्रो चल्दैन भनेर तपाईँले यहाँको अब सरकारी भवनहरू पनि गएर हेऱ्यो भने होइन, त्यो हामीले हाम्रो त्यो डिजाइनहरू डिजाइन गर्ने व्यक्तिलाई त त्यो त्यसलाई चाहिँ त्यो त्यसमा चाहिँ बजेट खनाउने सरकारी निकायलाई त्यो दिमागमै आउँदैन क्या। उनीहरू चाहिँ कसरी त्यहाँ पुगेर चाहिँ अब माल अड्डा छ होइन, कुनै चाहिँ एउटा लङ्गडो छ, हिँड्न नसक्ने छ, माथिको तल्लामा उसले कसरी पुग्छ होला, त्यहाँ कसरी चढेर पुग्छ होला, दिमागमै नआउने। त्यही हो असंरचनात्मक असंवेदनशीलता भनेको त्यही नै हो कि त्यो मान्छेको चाहिँ दृष्टिभन्दा बाहिर रहनु।
दाइ, जस्तो हजुरले यो संरचनाको लुडो भन्नुभएको छ नि, यसलाई चाहिँ कसरी भन्नु खोज्नु भएको? यो निष्कर्ष जस्तो पनि देखिन्छ यो पुस्तकको हजुरको होइन।
संरचनाको लुडो भनेको त्यही नै कुरा हो जुन अघि हामीले अहिले संरचनात्मक समानताको हामीले कुराहरू गरिरहेको थियौँ होइन। समाजको सतहहरू चाहिँ विभिन्न असमान सतहहरूमा हामी बाँचेका छौँ, एउटै सतहमा हामी बाँचिरहेको छैनौँ। अब त्यो स्थितिमा होइन चाहिँ के हुन्छ भने कोही मान्छे चाहिँ जस्तो लुडोमा त सर्प र भर्याङहरू हुन्छन् नि, त्यो मैले बिम्बको रूपमा प्रयोग गरेको हो होइन।
भर्याङ हो।
तपाईँको चाहिँ के हुन्छ भने तपाईँसँग प्रशस्त संरचनात्मक लाभांश छ भने वर्गको हिसाबमा, जातिको हिसाबमा, लिङ्गको हिसाबमा तपाईँ बेला बेला जीवनमा गल्तीहरू गर्न सक्नु, तपाईँ गुड्किन सक्नुहुन्छ तल। तपाईँले कतै मार्केटमा कुनै सेयर मार्केटमा तपाईँले पैसा लगाएको होला, के लगाएको होला होइन, कतै जग्गा किनेको होला, त्यहाँ फसियो होइन, अथवा सेयर मार्केटमा तपाईँको पैसा डुब्यो भन्छ, त्यो सर्पले एउटा हिसाबले तपाईँलाई सर्पले निल्यो, अलि तल तल पुग्नुभयो। तर तपाईँको प्रशस्त संरचनात्मक लाभांश छ भने तपाईँले अर्को खुड्किलो भेटेर उठ्ने सम्भावना रहन्छ होइन। तपाईँको लाभांशहरू एकदमै कम छ भने चाहिँ उठ्ने सम्भावना धेरै गाह्रो हुन्छ कि हुँदै हुँदैन त म भन्दिनँ होइन, धेरै नै गाह्रो हुन्छ।
हजुर।
योभन्दा पहिले यो के भन्छ अहिले यो गणेश नेपालीको जुन केस भयो, योभन्दा पहिले यस्तो आत्मदाहको अरू केसहरू भएका थिए नि, प्रेमप्रसाद आचार्यको, त्यसपछि रामदेव डोम मरिकको होइन, त्यो त झनै उहाँ त झनै संरचनामा तल कि प्रेमप्रसाद आचार्यको कमसेकम नेपाली भाषा थियो, उमा दक्षता थियो, त्यो लेखेर उहाँको कति त्यसले समाजलाई हल्लाए पनि।
प्रेमप्रसाद आचार्य, हजुर। हो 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 हो।
रामदेव मरिकसँग त त्यो पनि थिएन, मधेसी दलित भाषा पनि उहाँको मातृभाषा नेपाली पनि होइन, मान्छे अखबारमा अलिकति छापियो तर त्यसले समाजलाई त्यतिको हल्लाउन पनि सकेन होइन। भनेपछि यस्तो केसहरू उहाँहरू चाहिँ अब प्रेमप्रसाद आचार्यकै हेर्दाखेरि उहाँले कति सहकारले ठगेको छ, ब्याङ्कले ठगेको छ, विभिन्न मान्छेले ठगेका छन् होइन। हरेकचोटि उहाँले सर्पले निल्दै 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 गएर होइन भर्याङ पाउने उपाय नै भएन। त्यसपछि मान्छे आत्मदाहको नजिक पुग्ने हो क्या होइन। जबसम्म भर्याङ पाउने आशा हुन्छ मान्छे आउँछ अलिकति होइन। त्यसैले मैले भनेको त्यस कारणले यस्तो केसहरू भइरहेछ भने यसलाई चाहिँ हामीले चाहिँ यो चाहिँ मानसिक अस्थिरताको कारणले गर्दा हो, मानसिक रोगको कारणले गर्दा हो, मान्छेले यसको बारेमा बोल्नु पार्छ भनेर मात्रै पनि सामान्य गर्ने अलिकति सोच्ने चाहिँ समय हो। त्यो पनि हुनसक्छ, कोही मान्छेको चाहिँ मानसिक अस्थिरताले रोगले पनि गर्न सक्छ र त्यो चाहिँ निम्न वर्गको मात्रै नभएर उच्च मध्यम वर्गदेखि लिएर महिला पुरुष जसले पनि त्यो आत्मघातहरू गर्न सक्छ। त्यो होइन मैले भनेको छैन, तर यस्तो केसमा अलिकति चाहिँ गहिरिएर हेर्नुपर्छ त्यो मान्छेलाई होइन। समाजको जुन असमान सतहहरूमा हामी बाँचिरहेका छौँ, संरचनात्मक लाभांश नपाउने मान्छेहरूलाई त्यो सर्पले निल्दै निल्दै तल पुऱ्याएको छ र उसले आउने पाउने माथि आउने कुनै भर्याङ उसले देख्न पनि सकिरहेको छैन होइन। मान्छे आशा नै रहेन, मान्छे त्यस बेला ऊ आत्मदाहको नजिक पुगिरहेको हुनसक्छ। त्यसैले यस्तो घटनाहरू हुँदाखेरि होइन मानसिक रोगको कारणले पनि हुनसक्छ, मानसिक अस्थिरताको कारणले पनि हुनसक्छ, त्यो हुँदै होइन म भन्दिनँ, तर यसको संरचनात्मक कारणहरू पनि हुन सक्छन् है भनेर अलिकति चाहिँ सोच्नुपर्छ। त्यसलाई सिधै सामान्यकरण गरेर होइन यसको दिमाग खराब भएको थियो त्यसैले यस्तो गर्यो, त्यो चाहिँ अलिकति गैर जिम्मेवारी कुरा हुन्छ जस्तो लाग्छ।
यति कुरा गरिसकेपछि मलाई एउटा प्रश्न सुरुमै सोध्न मन लागेको थियो, सोधिनँ दाइ, तर सोध्छु अब चाहिँ। यहाँ हजुरले नागरिक आन्दोलनको कुरा गर्दै गर्दाखेरि म त्यसपछि युग पाठक नारायण वाग्ले, अगाडि खगेन्द्र सङ्ग्रौला होइन लगायतहरू चाहिँ फ्रन्ट लाइनमा आयौँ होइन, यो पनि तपाईँको हामीले पाएको लाभांश हो भन्ने तरिकाले त्यो आत्मआलोचना गर्नुभएको छ। त्यसलाई आत्मआलोचना मात्रै भन्ने होला कि त्यो पाएको चिजबाट तपाईँले चाहिँ अलिकति आफूलाई जोगाउनको लागि त्यो कुरा लेख्नु भएको होला कि कसो के भनेर हेर्ने यसलाई अलिकति क्रिटिकल्ली सोध्न मन लाग्यो दाइ।
यस्तो छ भने मैले त्यो एकदमै क्रिटिकली छ भने त क्रिटिकली पनि सोध्नुपर्छ।
हो
अब के हुन्छ भने यो त मलाई मन लाग्छ, तपाईँलाई खुसी लाग्यो तपाईँले यो प्रश्न सोध्नुभयो होइन। त्यति बेला जति बेला चाहिँ अब नारायणजी हामीहरू सबै थियौँ, पछि योग पाठक अरू काममा व्यस्त भए, नारायणजी आफ्नो तनहुँको फार्ममा लाग्नुभयो, त्यसपछि अरू कोही साथीहरू अगाडि बढ्ने देखिएन सम्भावना, अनि मसँग अलिकति समय पनि थियो होइन।
हजुर
अर्को मैले पैसा कमाउन दिनदिनै कुद्नु पनि पर्दैन थियो, भन्नुको तात्पर्य मलाई केही संरचनात्मक लाभांश थियो होइन, त्यसले मलाई अलिक फ्री टाइम पनि थियो, त्यसैले म अगाडि लागेँ। मेरो कुनै त्यस्तो विशेष प्रतिभा भएर अथवा मेरो चाहिँ मनको हुटहुटी एकदमै बढी अरूको कम भएर म लागेको होइन। म जत्तिकै हुटहुटी त्यहाँको दलित साथीहरू उनीहरूमा झन् उहाँहरू त झन् त पिल्सिरहनु भएको छ, उहाँहरूमा पनि थियो होला कि महिलाहरूमा पनि थियो होला। तर मैले किनभने मैले आफ्नो टाइम बढी दिन सकेँ, टाइम किन दिन सकेँ किनभने मैले दिनले त्यो उसको लागि चाहिँ पैसा कमाउनको लागि घरको लागि कुदिरहनु पर्दैन थियो। त्यस कारणले गर्दाखेरि म त्यो नेतृत्व गर्ने स्थितिमा म पुगेँ। 3-3.5 वर्ष मैले त्यसमा दिएँ होइन। त्यो दिँदै जाँदाखेरि मलाई के बिस्तारै बिस्तारै एकैचोटि आएको विचार होइन, बिस्तारै बिस्तारै मलाई के लाग्यो भने यो जुन मैले गरिरहेको छु यो पनि त मेरो संरचनात्मक लाभांशकै कारणले गर्दाखेरि चाहिँ मैले गर्न सकेको रहेछु। अनि हाम्रो अरू अरू मुभमेन्टहरू 62 63को हेर्दा पनि त्यस्तै देखियो, संरचनात्मक लाभांश प्राप्त भएकै व्यक्तिहरू यसको लिडरसिपमा इस्टाब्लिस भएको देखियो। अनि त्यो हटाएपछि हामीले त्यसको अभ्यास गर्नु पऱ्यो भनेर पासिङ the mic हामीले चाहिँ पास गर्नुपर्छ। भर्सक हामी लाभांश पाएको पुरुषहरूले खास गरेर हामी पछि हट्नुपर्छ, अरूलाई अगाडि सार्नुपर्छ भनेर हामीले अलिअलि अभ्यास गऱ्यौँ। त्यति सक्सेसफुल हुन सकेन, यो अलिकति कोसिस चाहिँ गरेको, सोचेको जस्तो सक्सेसफुल हुन सकेन। किनभने जुन दलितहरू महिलाहरूलाई हामी अगाडि सार्न चाहन्थ्यौँ उहाँलाई टाइम दिन गाह्रो, उहाँहरूको हुटुटी कम भएर होइन त्यो, किनभने उहाँलाई टाइमै दिन गाह्रो, किनभने उहाँलाई कुद्न पऱ्यो, महिलाहरू छ भने उसलाई दोहोरो दायित्व छ, घर पनि हेर्न पऱ्यो होइन, दलित छ भने उसले आफ्नो बालबच्चाको फी तिर्न पऱ्यो, ऊ त्यसमा लाग्न पऱ्यो होइन। अनि यो कुराहरू लागेको हो। अनि यो कुरा गर्दा गर्दै त्यस कारण यो त सबै कुरामा भइरहेको हुन्छ हेर्नुहोस् यो कुराहरू होइन। अब के हुन्छ भने जस्तो अब संरचनाको लाभांश भन्ने मैले पुस्तक लेखेँ होइन, तपाईँले नै मलाई अहिले इन्टरभ्यूमा बोलाउनु हो होइन, अरू अरू मान्छेले पनि बोलाए होइन। यही कुरा, यही किताब कुनै एउटा मधेसीले अथवा कुनै जनजातिले अथवा कुनै महिलाले लेखेको भए तपाईँले मलाई बोलाउनुहुन्थ्यो कि बोलाउनुहुन्न थियो थाहा छैन मलाई होइन, सायद बोलाउनुहुन्थ्यो होला होइन, तर नबोलाउने सम्भावना पनि थियो। किनभने यो हाम्रो आफ्नै स्ट्रक्चरले हो कि हामीलाई फाइदा गर्ने रहेको हुन्छ। किनभने जुन कुराहरू मैले गरिरहेको छु संरचनाको लाभांश हुन्छ, यही कुराहरू त अब पुस्तकको रूपमा आएको थिएन होला, उहाँहरूले यही शब्दावली प्रयोग गर्नुभएको थिएन होला, यो कुराहरू त अरू महिलाहरूले पनि गरिरहनु भएको छ होइन, महिला अधिकार कर्मीहरूले गरि नै रहनु भएको छ कुराहरू, पहिले अरूहरूले पनि गरेको छन् होइन। भनेपछि अब मैले नै गर्दाखेरि फेरि यो किन अलिकति बढी चर्चामा आयो भन्दाखेरि त्यो पनि मैले आफूलाई दोहोऱ्याएरै हेर्नुपर्ने हुन्छ, यो पनि मेरो संरचनात्मक लाभांशकै कारणले गर्दा हो कि भनेर म दुई तिन दिनदेखि म यही सोचिरहेको छु। यो पुस्तक आएपछि म यही सोचिरहेको छु होइन। अनि अर्को कुरा चाहिँ के हुन्छ भने सामाजिक न्यायको होइन, सामाजिक न्यायकैसँग जोडिएको कुराहरू हो। यसको बारेमा मैले सोच्न थालेँ त्यति बेला पनि। अनि सामाजिक न्यायसँग जोड्दाखेरि चाहिँ यो के हुन्छ भने सामाजिक न्यायको लागि त जुन चाहिँ पीडित वर्गहरू छ, जस्तो महिलाहरू, दलितहरू, जो चाहिँ कुनै न कुनै हिसाबमा सीमान्तकृत हुनुहुन्छ, उहाँहरूले पो अगाडि आउने हो त। त्यो ठाउँ, त्यसको लिडरसिप गर्ने ठाउँ हामीले ओगट्नु हुँदैन भन्ने चाहिँ मलाई बारम्बार लागेकै हो। यसको लागि धेरै कोसिस पनि गरियो होइन, धेरै कोसिस पनि गरियो। अनि त्यसपछि चाहिँ र पनि त्यो अब भइरहेको छैन। अनि त्यसैले के हुन्छ भने जेनजी आन्दोलन हुनुभन्दा चाहिँ त्यति बेला चाहिँ म संरचनात्मक लाभांशको धेरै लेख्ने भइसकेको थियो, मेरो विचारहरू पनि अलिक बढी क्लियर भइसकेको थियो। सुरुमा एकदम क्लियर थिइनँ यो कुराहरू होइन, कता कता बुझे जस्तो लाग्ने, कता कता हो कि होइन कि होइन, फेरि आफैलाई दोहोऱ्याएर हेर्न पनि गाह्रो। अनि के हुन्छ भने अब त्यो के हुन्छ भने किनभने आफैले संरचनात्मक लाभांश मेरो के के रहेछन् भनेर त आफैलाई अप्ठ्यारो प्रश्न पनि सोध्नु पऱ्यो। त्यो अप्ठ्यारो प्रश्न आफैलाई हल्लाउने होइन, हल्लिन पनि गाह्रो छ नि त होइन। त्यो सबै त्यो कुराले गर्दाखेरि यो अलिकति यो प्रेस आउनु अलिक टाइम लाग्यो होइन। तर आउँदाखेरि मलाई बिस्तारै के लाग्यो भने हो, मलाई चाहिँ यो संरचनात्मक लाभांशको यो कुरा पनि मैले अब लेखिसकेपछि होइन, नागरिक आन्दोलनको कमसेकम यो नेतृत्व चाहिँ मैले चाहिँ गरेर ठिक होइन जस्तो मलाई लाग्यो होइन। त्यहाँदेखि यो आन्दोलन हुनुभन्दा 4-5 महिना नै अगाडि मैले ग्रुपहरूमै नागरिक आन्दोलनकोमा लेखेको छु होइन। म चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ म यसमा चाहिँ अब यो पहिलेको जस्तो लिड नै गर्न चाहिँ म चाहन्न, अरू साथीले गर्न पर्यो भनेर होइन। अहिले पनि मेरो त्यही नै छ पोजिसन होइन। के भन्छ सहयोग गर्ने हो, जति सकिन्छ सहयोग गर्ने हो होइन। तर यसको लिड, नागरिक यस्तो आन्दोलनहरूको लिड खास गरेर सामाजिक न्यायको लागि भएको आन्दोलनहरू विभिन्न कारणले गर्दा हुन्छ आन्दोलनहरू, सामाजिक न्यायको लागि नै भएको आन्दोलनहरू त कुनै महिलाहरू, जनजातिहरू होइन, अथवा मार्जिनलाइज कम्युनिटीहरूले नै गर्नुपर्छ। र संरचनात्मक लाभांश प्राप्त भएको खास गरेर उच्च जातको र वर्गको पनि पुरुषहरू छन् भने उनीहरूले चाहिँ यो पछाडि बसेर सपोर्ट गरे पनि हुन्छ कि हरेकचोटि उनीहरूले चाहिँ त्यो अगाडि पनि आइरहनु पर्दैन। अहिले त तपाईँले मलाई बोलाउनु भयो किनभने अहिले मेरो किताब आएको छ होइन। तर मेरो एकदम इमान्दारीपूर्वक भन्दाखेरि यो चाहिँ यो कुराहरूमा यो चाहिँ के हुन्छ भने म आफै आएर फेरि के आउँछ भने यो चाहिँ ओ मैले त्यो सबै बुझेको रहेछु, जानेको रहेछु होइन, म त कति राम्रो मान्छे रहेछु भन्ने खालको त्यो भ्रममा म पर्न चाहन्न कि होइन। कति यो सबै बुझेर होइन, सबै जानेर यो सबैबाट फ्री भइसकेको म अहिले पनि भनिरहेको छु। म त्यस्तो म एउटा साधारण व्यक्ति हुँ हेर्नुहोस्, म त कुनै विशिष्ट प्रतिभा भएको यो सबै बुझेर त्यस्तो कुनै महान अथवा फ्री त्यस्तो म बिल्कुलै होइन। मैले जीवनमा धेरै गल्तीहरू गरेको छु होइन, अब गल्ती नदोहोऱ्याउने मेरो चेष्टा हुन्छ जति सके पनि होइन। तर के भन्छ त्यो चाहिँ बिल्कुलै पर्सपेक्टिभ होइन। त्यसको बारेमा म आफैलाई पनि म गरिरहेको छु कि यो किताब यो निरन्तर प्रक्रिया हो। अहिले आएको यो प्रतिक्रिया, यो किताब निक्लेको केही दिनपछि आएको चाहिँ मैले गइरहेको सोचिरहेको विषय चाहिँ यही हो क्या। यो चाहिँ यही किताब चाहिँ कुनै मधेसी जनजाति होइन महिलाहरूले लेखेको भए होइन, यो चर्चामा अहिलेको जुन लेभलको आएको छ अथवा जति आएको छ भनौँ न, आएको छ, यति आउनु अलिकति गाह्रो हुन्थ्यो कि यो चाहिँ मेरो आफ्नै लाभांशको कारणले गर्दा पनि आएको हो कि भन्ने यो म आफैलाई सोधिरहेको छु यो प्रश्न अहिले।
तपाईँसँग यी कुराहरू गर्दाखेरि म पनि दाइ त्यो चिजबाट गएँ, पुस्तकले पनि लिएर गयो, झन् तपाईँसँग आज बस्न पाउँदाखेरि त्यो कुराहरू लाग्यो। मेरो घर धादिङ दाइ, पहाड हो, नजिक पनि भयो। त्यसपछि काठमाडौँ बसेको 12-15 वर्ष भएछ, सवालङ्ग छु होइन, नेपाली भाषा शुद्ध बोल्छु, आँखा कान सबै ठिकठाक छ भनेपछि यी चिजहरूबाट मैले के के लाभांश पाएँ र म अझै कति संवेदनशील हुनुपर्छ, अझै कुन कुन मुद्दामा हुन सक्छु भन्ने चिज मलाई पनि त्यो लागेको छ।
सही कुरा हो।
हुन्छ दाइको त्यस्ता विषयहरूमा दाइ अझै पुस्तकहरू पढ्न पाइयोस्। म त दाइको फिक्सन पनि इन्जोय गर्ने मान्छे हो। मलाई अहिले तपाईँको यो गैराख्यान पनि मन पऱ्यो र समय दिनुभयो दाइ, एकदमै आभारी छु।
धन्यवाद।